अलिअलि त सुन्दै थिएँ, कान एउटा त राम्रै सुन्थेँ, अर्को कान अलिअलि सुन्थेँ, अब दुइटै कान नसुन्ने भएँ म।
ल चप्पल लाउनु, चप्पल लाउनु, के गाली गर्नु, अब उपचार गर्नु। ल लाउनु।
लड्न जान्छ नि लड्न, ऊ चन्द्रकलाले ठोकाइदिए कहाँ लर ठिक्क पारी।
मैले जहाँ जहाँ अझै त फुकेर फ्याँकेको ती ती दुःख भन्छौ त बुहारी, के गर्नु त?
बरु तपाईँले पनि धेरै कष्ट भोग्नु होला है मलाई हुर्काउनलाई।
पोइ लगाएको रहेछ।
हो हो हो, मरेकी होइन पहिल्यै गएकी हो। त भाइ जन्मे पनि बहिनी जन्मे पनि आमालाई राम्रोसँगले हेर्नु।
अब हामी तपाईँको कान सुन्ने बनाउने छलफल गरिरहेछौँ।
नगर न बुहारी, नगर, म लाउँदिनँ कानमा तेल।
हाल्नु पर्छ कानमा, वा कान सुनिँदैनन्।
न यहाँ लु लु लु, भयो भएन, यहाँ नपक्री झन् काउकुती लाग्छ मलाई बुहारी, नगर्नु। लु ल भयो भयो लु भयो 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 लु भयो
कान नसुनेपछि पर्छ क्या बा? हस्पिटल जान पनि नमान्ने, कानमा सुई हाल्नु।
लु, तिमीहरू नै हाल, कता कता तेल हाल्न मन लाग्छ तिमीहरू आफै हाल,
बा पनि हे तेरि, ए बा कहाँ भाग्यो भने, ए तेरि बा,
तिमीहरू आफै हाल, म हाल्दिनँ हाल्दिनँ,
बा कहाँ गयो के बा, हे तेरि आउनु न आमा, आउनु, आउनै मान्दैन नि बुढा।
म हाल्दिनँ के कानमा तेल, म कहिले हालेको छुइनँ, म कहिले हालेको छैन कानमा तेल, तिमीहरू नै हाल,
किन यस्तो गर्ने होला? त्यति कानमा तेल हालेर कानेगुजी निकाल्यो भने त कान सुन्निन्थ्यो त हौ।
तिमीहरू आफै हाल तेल, कता कता हाल्न मन लाग्छ हाल।
ल आउनु आउनु,
होइन, कानमा तेल हाल्दा पनि मान्छे मार्न जस्तो गर्ने भने यहाँ
भन्नु भनेको
लु यहाँ नपक्रिने, मलाई काउकुती लाग्छ।
सुन्नु त।
बसाउनु बसाउनु बुढा बसाउनु फेरि
यी बुढालाई सुताऊ यहाँ सुताऊ, ल ल्याऊ यहाँ, तेरि ल्याऊ ल्याऊ ल्याऊ,
मारिहाले मारिहाले नि,
लडाइदिएको फेरि
ए बुढा मान्दैन सुत्नुलाई।
लु हाल्दिनँ म। आची आची,
अलि हाल्नु पर्यो अलि।
हाल हाल अलि हाल,
अर्कोपट्टि नै हाल्नुपर्छ कि
अर्कोपट्टि बा, ऊ भित्तामा हेर्नु बा, बाघ बाघ ऊ बाघ बाघ बाघको चित्र क्या बा, बाघको चित्र।
आयो आयो पानी भरिदिए। भयो भयो भयो।
गयो त।
ए ल बा भयो भयो, ऊ बाघ देख्नुभयो नि, उता उता।
चिलाएर मरे कान चिलायो,
ल ल बस्नु बा, आनन्दले बस्नु त एकछिन,
कान चिलाएर मरे नि लु।
अब कान चिलाइहाल्छ नि बालाई अब।
आनन्दले बस्नु, किन उठ्ने फेरि, बस्नु न बस्नु
ल बा ल, लौ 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 लौ, ढल्छन् बुढा, ढल्छन् ढल्छन्,
एकछिन,
कान चिलाएर मरे म, कान चिलायो।
होइन एकछिन आराम गर्नु न बा,
लु भयो भयो छोड, लु भयो, तिमीहरू नआऊ छेउछाउ। मऱ्यो नि है, मारिहाल्यो नि यिनीहरूले, मारिहाल्यो यी बनकरहरूले मारिहाल्यो नि।
जानु न बुढा, फेरि लड्ला नि के गर्ने होला।
ए कान चिलायो केले,
कहीँ जाँदैनन् कहीँ जाँदैनन् यी बुढा। ऊ कुदे
मरे मरे कान चिलाएर।
ल हेर त के भएको, जाबो कानमा तेल हाल्दा पनि मान्छे मारे भन्दा चर्को गर्छन्। अरे ल हेर त,
फटफट दौडेन।
आया आया आया।
भन भनेर कहाँ पुग्यो ल हेर।
ऊ त उहाँ पुगिसक्यो, उहाँ उहाँ ऊ उहाँ कति छिटो।
ल घाममा बस्छन्, कहीँ पनि जाँदैन अब
त्यहीँ बस्छन्, एकछिन पोलिदिन्छन् अनि आउँछन्। यिनलाई कानमा तेल हाल्दा के बिली त्यत्रो उखर माउलो होला है।
के गर्ने।
कानमा तेल हालेछ सन्चो हुन्छ।
ल ल म यहाँतिर काम गर्छु अलिअलि।
यिनीहरूले के हालिदिएका हुन् यो कानामा? चिलाएर दबाई हालिदिएका हुन् कि विष हालिदिएका हुन् कि के हालिदिएका हुन्? अलिअलि चिलाएन, केही नसुन्ने भएँ। झन् साह्रो गाह्रो भयो मलाई, चिलाएको अलिअलि छैन। ए मरे मरे, चिलाउन पनि घेसारो चिलाएको दुईपट्टि नै। आया घोचो केही भए पनि। ए यहाँ थियो नि त मेरो। आया कान कोर्नु थियो। आया तेल पनि थोरै थोरै हाल्दैन तेल पनि। आया आया आया। उही के हो यस्तो? छे छे छे, के हो नि यो? यो कानले सुने त अहिले त। हो मै अलिअलि अलिअलि त सुन्दै थिएँ, अस्ति त्यहाँ लडेकोले झन् पो खाँदिएछ त भित्रै र पो कान ट्याप्पै भएको रहेछ त। आमामामामा, अहिले त कति छङ्गा भयो। चराचुरुङ कराएको पनि सुने, कुकुर भुक्थे त्यत्तिकै। मेरो त दिनरात बिजोकै भएको थियो नि, गुनु नु।
झ्याउकिरी करा जस्तो मात्रै गर्थ्यो, हेर कति चङ्गा भयो। यसैले पो रहेछ त। राम राम राम, के हो यो? भाइ भगवान्, के हो नि यस्तो? आमामामामा, अहिले जमाना देखेको होला, अर्कोपट्टि कानमा पनि त्यस्तै छ कि क्या हो? आया आमामामा, लेदो अब छ्या छ्या, कस्तो गनाएको रहेछ नि। आमामामामा, कति साह्रो चिलाएको रे। राम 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 राम। अहिले त कति छर्लङ्ग सुने मैले त यो कान पनि, दुइटै कान पो। हेर त, राम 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 राम, कति खुसी लाग्यो नि। ए छोरा, ए छोरा, ए बुहारी, मैले त कान सुने नि, ए कुकुर भुकेको पनि सुनिरहेको छु, यताउता चराचुरुङ्गी कराएको सबै सुनेको छु मैले त। यहाँ आओ, तिमीहरूले अब त सासले बोलेको पनि सुन्ने भएँ म त।
कसरी सुन्नुभयो त नि अनि?
अयो आया आया,
अघि भर्खर तेल हालेर सुन्नुभयो क्यारे?
के भयो?
तेल हाल्ने बेला त लडीबुडी गर्नु भएको थियो त, मारिदिने आँटेर।
कान सुन्ने भएँ छोरा म त। यी यहाँ त यस्तो रहेछ, यी मेरो कानामा त यी यो यहाँ हेर, यी यो के हो यो?
हो र? ओहो हो हो, त्यसैले जम्मा छेकेछ बुढाको।
अस्ति लडेको थियो झन् भित्र खाँदिएछ र पो मैले कान दुखेको रहेछ त।
अनि कानमा तेल हाल्न मानेको होइन, कस्तो गरेर हालिदिएको थियो जबरजस्ती।
यी यस्तो, यी यहाँ आएर त यी हेरेर बुहारी, यो के के रहेछ?
त्यो हातमै हालेर लिएर आऊ।
ए
ए दुई तिनपल्ट गरेर निकाले नि।
डाक्टर घाटमा गयो भए कति पैसा लिन्थ्यो होला।
ए
अब सुन्नुभयो नि।
अब त छर्लङ्गै तिमीहरूले स्याउ स्याउ गरेर बोलेको पनि सुन्छु।
ए भइहाल्यो नि त।
मेरो पछाडि कुरा काट्यौ भने अब मार्छु तिमीहरूलाई कुटेर।
यत्रो फोहोर जमाएर छ। ल ल बा, ल बस्नु बस्नु।
तर हात धुनु, हात धुनु।
यो के गर्ने हो अब यो बुहारी, यो के गर्ने?
यस्तो गनाउने के गर्ने भनेर।
के गर्ने यो?
कुनी के गर्ने हो?
फोरी के फोरी खाऊ, कप्ल्याएको खाऊ, खाऊ फुतुनामा खाऊ।
के गरौँ त अब? यो फ्याँकी त दिनु होला नि।
अब त सुनि आउला नि कान।
अब बालक विषय भयो, हामी यसै खुसी छौँ। खाए नि खानु, राखे नि राख्नु, धोए नि धुनु।
छि लु
भाइ बुढी
अब एउटा कुराले त आनन्द भयो भन्दा कान त सुन्ने भयो नि।
हेर बुढा।
छि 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 ल
साग पनि अब छिप्पिन लायो, अलिकति त्यो चन्द्रकलालाई पनि लैदिन पाए खाँदियो। पहिला पहिला त केही केही कुरा गर्थे, अहिले त केही कुरा गर्दिनँ। बुढाले गएर के के भने हन्, घरि लौरो देखाउने, घरि घाँटी थिच्न जाने, काबु बनाएका छन्, केही कुरा भन्दिनँ। के खाइछे के गरेछे, यसो सिद्धियो पनि भन्दिनँ, उसो सिद्धियो पनि भन्दिनँ। आज अलिकति साग र दुई चार माना चामल लएर फाल्दिन पर्यो, खाओस्। के भनेर ल्याएँ त्यसलाई, के गरौँला भन्ने छ मनमा, के गर्नु।
ए भित्र र बाहिर गरो, मन एकै ठाउँमा अडिँदैन, घरि यता कुदो घरि उता कुदो। हेर त, त्यो बुहारी बिमारी भएर सुतेको छे, त्यो छोरालाई वास्ता छैन कहाँ गएको हो। उसलाई त यति गिलो गु आउनु हुँदैन, के भयो भनेर राम्रै उपचार गर्नुपर्ने हो कि के गर्नुपर्ने? दुनियाँ गर्छ, अरूलाई त जेसुकै होस् उसलाई मतलबै छैन। कहाँ पुगेको हो, घरमा आउनुपर्छ, यसो के हो कसो हो, नसक्दा त उसले पनि गर्दा हुन्छ नि, हातै भाँचिएला जस्तो गर्छ। कहाँ गएको हो, घरमा आगो पुगेको छैन, भित्र हननी ज्वरो आइरहेछ, रुगामर्की लागिरहेछ त्यस्तै। ए दुःख बिमार हुँदा त यसो गर्दा पनि हुन्छ नि, खोइ कति कराउनु कति भन्नु, आफ्नै मुख दुख्छ, कति भन्नु खोइ। आफूलाई पनि चिया खान मन लागिसक्यो, बिहानदेखि उसले पनि केही खाएको छैन, मुखमा अन्न हालेको छैन, यसो जाउलो साउलो यसो गिलो भात पकाएर दिए पनि हुन्थ्यो।
हन कत्रो टिपेको कत्रो टिपेको साग पनि कत्रो के गरेर गुन्द्रुकै हाल्न आँटेको क्या हो?
कराउन त फेरि के कराउन त कसले भेट्छ र, चाहियो के रे खाना पर्ला।
एक छाक भोलि टिपे भइहाल्थ्यो नि, एकैचोटि टिपेर थुपार्नु पर्छ र। त्यो कति खानु त्यो सागै मात्रै, एउटा कुखुरो काटेन भन्दा नि मान्नु छैन। त्यो लगेर
सागै मात्र, साग त कहाँ खाने हो र?
मुठा मुठा पारेर ढाकीमा हालेर लगेदेखि बजारमा बिक्ने थियो।
कराउन फेरि टुपुक्क आइहाल्नुपर्छ जहाँबाट पनि।
मुठा मुठा पारेर लु एउटा दिया मै लगेर बेचिदिन्छु बरु, एक पोका तेल त आउँथ्यो। त्यो कति खानु, पेटै हरियो हुने गेरी।
नखानु क्या त, नखानु, किन खानु पर्यो त? भोकै बस्ने नि, खानेले खान्छन्।
आज 3 दिन 4 दिन भइसक्यो मैले त एउटा कुखुरो बटाएर न खाउँ भनेर भनेको, तेर पुछर लाउँदैनौ।
खालि दिनदिनै कुखुरा काट भनेको छ, दिनदिनै कुखुरा काट भनेको छ।
तिमीहरूलाई त
अचम्मै गर्न लाए, गर्न पनि अचम्मै गर्न लाए।
जेसम्म
त हुँदा हुँदा त साग खान नहुने अरे।
तिमीहरूलाई त जेमा पनि रुच्छ नि, आफूलाई त चखिलो रस एक मुठी भएन भने भातै निलिँदैन। त्यो बुहारी त
त्यो बुहारी बिरामी भएछ, त्यस्तो भएको छ, खालि मलाई कराएको छ, खालि मलाई कराएको छ, के गरम कसो गरम छैन।
हेरिरहेको छु, हेरिरहेको छु।
आज आज भोलि भोलि थल्लिसकी, बिरामी धेरै भइसक्यो बुहारीलाई।
अब मलाई भनेर के गर्थ्यौ त? ऊ छोरालाई भन न, छोरालाई कहाँ गएको हो त्यो डाका अहिलेसम्म? बिहान भात टिपेर हिँडेको मान्छे अहिलेसम्म।
मैले भने मान्छ सौतेनी आमाले भनेको, आफ्नी आमा होइन कोही होइन भन्ने त आफ्नै बाउले होला के रे। आमाले त यति तितो वचन बोल्यो भने पनि ऊ सौतेनी आमा त परी भनेर भन्ला, मन दुखाउला, त्यही त हो नि। खालि यो राथ कराउन फेरि टुपुक्क कहाँ कहाँबाट सास ल्याउने हो कुन्नी।
मैले त बोल्नै हुँदैन, बोल्नै हुँदैन यो घरमा।
त्यो बुहारीलाई यसो राम्रोसँग हेरविचार भन्दा पनि यसो के गर्नुपर्ने हो, अब लानु पर्यो के अरे हस्पिटलतिर कुन्नी। कहिलेकाहीँ त फेरि घन्टी हल्लाउँछौ त, झाँक्री बस्छौ त, फेरि गरेनौ त।
अलिक साँझ परस म गरिदिन्छु, त्यहाँबाट भएन भने लैजाउला, सुई लाउने यसो उसो गरेर गराउला।
छोरालाई भन्ने नि बुढीलाई लैजा तेरो भनेर।
केही लागेको छ भने त सुई लाउने पनि हुँदैन, हतार हतार हात खुट्टै पनि नचल्न सक्छ।
खालि कराएको छ, खालि कराएको छ। ए म त के गर्नु, फर्केर माइत जान मिल्ने भए फेरि जान्थेँ के म त। उहीँ गएर कन्ने केटी हुनुपर्छ अब उहीँ गएर। बेकारमा मैले बिहा गरेको दुःख बेसाउनलाई मलाई हैरान। के राख्यो यो कराईमा, के गर्यो?
त्यो बुहारी तिमी पनि अलिकति एउटाबाट दुईवटा काम गर्नु पर्यो भने झर्को र फर्को हाँडाङ र भाडाङ गरेर भाँडाकुँडा बजाएर गर्छौ। जाति होली त जाति होली।
धेरै नकराउनु है, धेरै नकराउनु, धेरै नकराउनु मलाई, मेरो दिमागले काम गर्न छोडिसक्यो। धेरै नकराउनु त्यहाँ बसेर, एउटा र दुईटा काम कसले गरे त? बुहारी बिरामी भएर ओछ्यान लाएर सुत्या छ, छोरो त्यही हो, लोग्नीको हालत त्यही हो, कसले गरे?
बोलेर बोली साध्यै भए पो,
कराइरहने होइन मलाई, खाने हो यहाँ हालेर चिया पकाएर राखिदिएको थिएँ छैन।
बोलेर केही साध्यै भए पो बोलौँ पनि। मेरो बोली त उनीहरूलाई पोलिहाल्छ, बरु नबोलो, आफूलाई मनले मान्दैन, बितो बिग्रियो भन्छु, त्यही त हो नि म।
त्यसै कराएका छन्, त्यसै कराएका छन्, जहाँ गयो कराउने हो, जहाँ गयो कराउने हो, केही काम छैन, केही यसो ढलेको सिन्कोपा सार्ने होइन, यी राखेको कुरा सबै खाने हो। ल चिया बनाएर गएको है, भाँडो मात्रै छ, कति छिटो हालेर खाएको, कति छिटो। अरे राम, एउटा प्याकेट दुध ल्याउने हो, बिहानै भएछ। ल होइन, यहाँ चारवटा चोक्टा मासु राखिदिएको थिएँ बेलुका पकाएको, यसो बुहारीलाई अहिले खाजा दिन हुन्छ भनेर। होइन कहाँ गयो मासु? बिरालोले खायो कि के गर्यो?
बिरालोलाई भन न, मलाई बिरालो भन्ने अब फालिएला भनेर मैले त खाएँ, दोडा फिर्काएर छन्, फ्यालिएला भने जस्तो लागेर खाएँ नि मैले,
तिम्रो बुद्धि कहिले आउला नि, तिम्रो बुद्धि कहिले आउला? खाइ पो भ्याइसक्यौ,
दोडै फिर्काएर छन् त फ्यालिएला भनेर।
फ्याल्लेला भनेर बुहारीलाई यसो अहिले किन दिम्ला त भनेर भनेको छैन, कराई रित्तै छ। नसक्ने भयो नि, नसक्ने भयो। खाना भने त मर्छौ खाना भनेपछि त खाना बस के को बुढो भयो भन्ने हो, भर्खरको छु भन्दैन, हाम्रो भन्दा धेरै रुचेपछि त के को भर्खरको छु भन्ने हो।
लु त्यस्तो भन्ने। अब यति पनि खाइन भनेदेखि त म
यस्तो हटाउने यस्तो हटाउने, के दिने अब त्यो बुहारीलाई, के दिएर जाउँ?
घुँडा कानाबाट घुँडा कट्ला नि त।
उहाँ एकछिन चन्द्रकलाकोमा पुग्नु छ, के दिएर जाउँ त म? यस्तो हटाउने यस्तो हटाउनु,
त्यति खाएको छु र त यसो हिँडेको छु, तिमीहरूलाई अराई खटाइ गरेको छु।
होइन कोलाई राख न त्यहीँ, होइन कसलाई राखिदिएको, के गरेको अलिकति सोधी खोधी हुँदैन।
त्यति पनि खाइन भने त कानाबाट घुँडा कट्छन् मेरो।
किन यस्तो गरेका हुन् यिनले, किन यस्तो गरेका हुन्? मलाई त मासु खाए खान पनि के गरौँ, मलाई जति बिति हटाएका छन्। होइन बुहारी बिरामी छे भनेर भनेको, अहिले तातो पानी र ए सातु खान्छ कि सोध्न पर्यो, के गर्नु? हिँड्ने बेला एकछिन चन्द्रकलाकोमा जाम्ला भनेको, हटाउन भने अलिअलि हटाउने हो र राखिदिएको कुरा यसो बिरामीलाई खुवाउँला भन्दा बित्तिकै पकाउन भ्याउँदिनँ, के गर्नु? ढिक्क लाउने लाउन पनि ढिक्क लाउने। बुहारी, ए बुहारी, लु उठ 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 उठ, यहाँ अलिकति तातो पानी र यहाँ अलिकति
हजुर कति धेरै बोल्नु भएको क्या आमा, किन यसरी बोल्नुहुन्छ? तपाईँलाई गाह्रो भयो।
यति दुई चोक्टा मासु राखिदिएको थिएँ, कतिखेर ससुरो चाहिँले चोरेर खाइसके। लु यहाँ अलिकति तातो पानी ल्याइदिएको छु।
झिकेर खा होला नि, के चोरेर खा भन्ने, के खाना दिनु मलाई केही खान मन छैन।
कस्तो केही खान बिरामी भएर केही खान्न, यहाँ यही सातु एक चम्ची सातु हालिदिन्छु, कहाँ नखानु।
हुँदैन, नखाने नखाने आमा, नखाने क्या नखाने, भयो भनेको नखाने आमा,
लु लु यहाँ त्यति खाएर, लु यति खाएर अनि म खुवाएर हिँड्न पर्यो। यहाँ बिस्कुट ल्याइदिएको छ, ढिला भयो।
नखाने क्या आमा, भयो नखाने, म तातो पानी मात्रै खान्छु क्या आमा।
एकछिन चन्द्रकलाकोमा पुगेर आउँछु।
जानु न त जानु,
नखाएर कसरी हुन्छ, नखाएर कसरी हुन्छ? यसरी पानीमा डुबेर भए पनि खान पर्छ नि भगवान्।
हुँदैन क्या, हुँदैन आमा, राख्नु।
लु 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 लु,
तपाईँले खानुभयो त, तपाईँ पनि खानु।
मैले खाएँ, मैले त खाइहाल्छु। लु यति खाऊ, यसैमा यहाँ राखिदिएको छु। लु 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 यसैमा यो बिस्कुट यसैमा हालिदिउँ। लु लु यसैमा यसरी घटेर नखाएर त बिसे हुन्न के, फेरि नखाएर त बिसे हुन्न गर।
नहाल्ने, मैले खान्छु।
म उहाँ एकैछिन चन्द्रकलाकोमा यिनलाई भनिसाध्य छैन, के खाई के गरी, धान चामल छैन, ल्याएर घरमा राखिदिएर मात्रै हुन्छ र? यसो सोधखोज गरेर दुई माना जति चामल पुऱ्याइदिएर आउन पर्यो। अनि साग टिपेकी छु, एक मुठा साग पुऱ्याइदिएर आउँछु। लु यो खाऊ, यो सातु हेर त, यी
त्यत्रो दिनसम्म के खाइन होला भरा नानीले।
सातु पुग्छ, अलिकति अलिकति खाँदै गर, नभए बिस्तारै म आउँछु।
पुग्छ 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 न,
लु लु यति, लु यति बल गरेर भए पनि खाऊ है, बल गरेर पनि म त फेरि रिसाउँछु नि खाएन भने त।
भोगे आमा,
लु त्यति बिस्कुट यो सातु खाएर म आउँदाखेरि यो खाइसकेको हुनुपर्छ। बिस्तारै बसेर खानु, पानी भइहाल्यो। म एकैछिन चन्द्रकलाकोमा गएर आउँछु।
जानु जानु जानु,
अब भरे झारफुक गर्छु भने खान ससुराले, भयो भने भइहाल्यो, नत्र अब यसो
मलाई त पर्दैन झारफुक गर्न त।
मेडिकलतिर देखाउन लाने हो कि, यसो सन्चो भएन, धेरै गाल्यो नि, धेरै गाल्यो। आज आज भोलि भोलि भन्दाखेरि बेथाले चापिसक्यो। अब अस्ति अस्ति म बिरामी भएर त्यत्रो भयो, फेरि अहिले बुहारी बिरामी भएर
तपाईँ पनि खानु है आमा, तपाईँलाई गाह्रो हुन्छ क्या, तपाईँलाई गाह्रो हुन्छ।
म त खाइहाल्छु। लु के खुवाइदिउँ, खुवाएर जाउँ, फेरि खाएको रहेन रहेछ भने यति सक्छ नि होइन?
म पर्दैन पर्दैन पर्दैन, म आफै खान्छु आमा, म आफै खान्छु। यो बिस्कुट त खान सक्दिनँ आमा, यो नखाए नि यहीँ हुन्छ त, के भएर।
यो सातु र यो म आउँदा सक्या हुनपर्छ, फेरि मैले यहाँ देख्न नपरोस्। यो सातु त्यो तातो पानी हालेर रेगटेर यो बिस्कुट पनि यहीँ हालेर रेगटेर खाऊ। लु
ल जानु जानु
के गरौँ,
जानु, तपाईँले दुःख पाउनुभयो आमा, तपाईँले मलाई तपाईँको पिर।
लु त्यति बल गरेर खाऊ है बुहारी, ढिला हुन्छ मलाई पनि, एकछिन पुगेर आउनु पर्यो। के गरौँ, केमा लैदिउँ चामल, अलिकति चामल लैदिउँ। पिठो त यहाँ ठिक पारेकी थिएँ बिहान, चामल केमा लैदिउँ अलिकति चामल। आया के खाई के गरी, त्यो के के भनेर ल्याएछ त्यसलाई पनि मेरो मनलाई पो थाहा छ त। यति लैदिएपछि त एक्ली मान्छे हो, यति भयो त्यति पिठो र यो भएछ त हुन्छ दुई चार दिनलाई। यति लैदिन्छु आजलाई। ल को छ र त्यसको पनि, को छ? तरकारी सरकारी त केही खाली। यति चामल पुऱ्याइदिएर आउँछु, देख्छन् अहिले कहाँ लै भन्छन् के भन्छ। के गर्नु, यति हतेरो छैन छ भने लैदिन्छु। एउटा पाकेट दुध पनि लैदिन पर्यो। त्यसलाई चिया असाध्यै मन पर्थ्यो। के गर्ने के गर्ने, सबैको पिर बोक्नु पर्ने। त्यसलाई पनि यसो दुःखमा हेर्नै पर्यो। के गर्नु, आफ्नो दुःख के छ के छ, यति भएपछि पुग्ला।
होइन, कहाँ के लिएर हिँड्न आँटेको यत्रो भारी तारी बोकेर, पोका र पतेउरा, अँगालोभरि साग, कहाँ के गर्न आँटेको? घरमा खानु पर्दैन?
एकछिन चन्द्रकलाकोमा गएर आउँछु।
ए ए त्यहाँ पो लान आँटेको? लु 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 लु, त्यहाँ भनेपछि पर्दैन पर्दैन पर्दैन, हात धोएको पानी शुद्ध दिन्न म त्यहाँ। त्यो मैले झन् उल्टै त्यो घरबाट निकाल मैले भनिरहेको छु। अझै अब रासिन पानी सबै लगिदिएर जाने?
अनि त्यसलाई कसले हेर्छ त? त्यसले घर रुगेर बसेकी छैन मेरो घर।
लु रुङ्नु परेको छैन, चाबी लाउँदा हुन्छ, नभए म आफै पनि गएर बस्छु त्यहाँ। त्यसलाई लखेटिहाल, त्यसलाई खेदिहाल।
ए तिम्रो चाहिँ घर छैन, अब ससुरालीको माइतीमा गएर बस्ने।
मलाई कतिसम्म भनेकी छ त्यसले, कतिसम्म गरेकी छे मलाई भनेकोले चाहिँ तिमीलाई केही मनमा चिसो पाप परेन?
के गरेछ? आफै न्यु खोज्न गएको छ, उसैलाई उसैलाई मारुम्ला जस्तो गरेको छ।
सबै कुरा भनोस्, त्यो बुढो भयो पितृ भयो भनेर त्यसले कहिले पनि नभनोस्। अनि
बुढो भएकोलाई बुढो भएको छ भन्ने त तिमी भर्खरको छौ, 16 वर्ष हो तिमी,
बुढो भयो अनि बुढो भएकोलाई बुढै भन्नुपर्छ त?
के भन्ने हो त?
अङ्कल, बुवा, दाजु, भाइ जे मन लाग्छ त्यही भन्दा हुँदैन, साइन लाएर बोल्न हुँदैन, बुढो भन्नुपर्छ त?
के को साइनो? म त साथी हो नि त उसको, साथीको बुढालाई के को अङ्कल? बुढो हो, बुढासित गएकी रहेछस् भन्न त पर्यो नि, धेरै नकरो।
तिमी धेरै नकराउ त, राख थरक्क, मलाई अहिले चिया खानु पर्छ। त दुध कहाँ लगेको त्यत्रो पाथीभरि चामल
खाएनौ बिहान पकाएको त खायौ त, कतिचोटि खाने हो र? आफूले खाएको मात्रै हुन्छ, कहिलेकाहीँ त अरूलाई खुवाउन पनि जान्न पर्छ क्या।
कहाँ लग्न आँटिन् भनेको त भ्यागुतीलाई पो लान आँट्यौ। लु लु भो, लु छोडा, पर्दैन, उतै हिँड, उतै हिँड, फर्किहाल फर्किहाल, ल्याऊ आऊ, लु आऊ, लु हेर, लु हेर, भनेको सुन्नु छैन त।
कति कराउनु हुन्छ क्या, कति कराउनु भएको छ, कति कराउनु हुन्छ क्या बा,
थक्क मरिगएस् मरिगएस्।
कराइराखेर मर त्यहीँ कराइराख। यस्तो भएपछि पनि कति लोभी भएको, मर्ने बेला पनि कति लोभी भएको।
किन कराउनु, किन कराउनु? यहाँ देखिस् कति थोक लिएर गई, त भित्र सुतेर के देख्छेस्? अब भरे खाने अर्काले खाने भए।
लान दिनु न लान्दिनु, बिचरा उसलाई कसले दिन्छ त भनेर नदिनु परेन त।
मलाई कति थोक भन्छे, कति थोक भन्छे, बाटो हिँड्दा ओर्दा एउटा आँखाले हेर्न सक्दिनँ। बुढो अरे पितृ अरे सबै थोक भनोस्। मलाई त बुढो र पितृ भनेपछि मलाई यति जङ्गी छुट्छ, यति जङ्गी छुट्छ।
हुन्छ हुन्छ, अबदेखि भर्खरको हुनुहुन्छ भिनाजु भनिदिउँला क्या, नकराउनु त नबोल्नु।
हेर यसरी बुहारीले जस्तो कुरा बुझेर बुढी चाहिँ मान्छेले पनि भनिदिए त हुन्थ्यो नि, कति खुसी हुन्थे। अब आफूले खानो मानो अर्कोलाई पुऱ्याइदिएपछि त अनि कराउनु परिगयो नि। साह्रै बुझकी छ बुहारी चाहिँ। आइया कतिखेर आउँदो रहेछ म पनि हेर्छु, यसको ढाड सोझ्याउँछु म आज। यसै भएन उसै भएन। आइया सुतेकै ठाउँमा मलाई नै घाँटी नाकेर मार्ने हो कि? आइया तर त्यस्तो पाप गर्नु हुँदैन, त्यस्तो छ उसको पनि अवस्था। आफैले खानुपर्छ, अर्कालाई किन दिने भन्ने कुरा नि मेरो। आइया जहिले तहिले यसरी मानव बोकेर पुऱ्याइदिएर हुन्छ त? सबै लगे पनि त दुध चाहिँ नलगेको हुन्थ्यो। मलाई चिया खाने बानी छ, फेरि खान तल तल लागेको, के गर्नु छैन होला। मैले खाएको चाहिँ यति रिस उठ्छ, फ्याँकिन्छ होला भनेर दोडा फिर्काएर छन् खप्लक्क खाएँ, त्यही पनि मासु मात्रै रहेछ र हड्डी खुड्डी भए त के खान्थेँ। आइया बुहारी, ए बुहारी, आऊ आऊ बाहिर आऊ, बेसी त गुम्सेर सुत्नु पनि हुँदैन भित्र।
हजुर बा,
त्यो आमा हिँडी अब कतिखेर आउने हो, आऊ बाहिरै गुन्द्रीमा बस लु आऊ, पहेँला घाम भए सुत्नु हुँदैन, लु आऊ, लु आऊ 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 बाहिर आऊ,
अहिले साँझ पऱ्यो भनेर बा।
पहेँला घाम भइसके, लागेको छैन लाग्नु त। या
कहाँ गई चन्द्रकला? चन्द्रकला, ए चन्द्रकला,
ए लौ न, के लिएर आएकी फेरि?
लौ के ल्याउनु यहाँ, कुरा नगर, कुरा नगर, कुरा नगर।
के बोकेर आएकी त यो? अनि
के खाइस् के गरिस्
यी माथि बस, यहाँ माथि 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 माथि।
यहाँ सामान हेर त।
ए भगवान, के ल्याएको होला यो?
किला दुध चिया पकाएर खा, खाछेस् कि छैनस् अनि भन्दिनस् त अचल त। यो सिद्धियो त्यो सिद्धियो, के मन दुखेको तँलाई म प्रति?
छैन, यो किन ल्याएको के? मलाई त म एउटा मान्छेलाई खाए नि ठिकै थियो, नखाए नि ठिकै थियो।
अनि एउटा मान्छेले चाहिँ खान परेन? ए अब यति चामल भयो तँलाई त 15वटा दिनलाई हुन्छ। यो पिठो कहिलेकाहीँ ढिँडो सिँडो पनि खाएस्। साग ल्याइदिएको छु, अलिकति आलु ल्याइदिन मन लाग्थ्यो, सकिनँ।
कति थोक बोकेर आएको। पर्दैन क्या, पर्दैन। किन यस्तो गरे यो के तैँले?
लु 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 लु, यिनी राख, यिनी राख। भन्दिनँ यो खाएँ त्यो खाएँ यस्तो भएछ भन्दिनँ। मेरो बुढाले गरेको कुरा तँलाई चित्त दुखेको, चित्त दुखेको?
बसे माथि आएर। छैन दुखेको, दुखेको त अब यस्तै हो नि। अब जहिले आएर घरमा ग्याङ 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 ती होस् न, अहिले म एकछिनमा राख्छु, राख।
यो राख, यो राख, यो राख, ल यो राख।
मलाई कस्तो मन उयो भइरहेको थियो, आए अब आइस, यो बोकेर आउन पर्दैन थियो। फेरि मेरी बुढीले ओसारेर तैँले खाइस् भनेर किचिङ किचिङ गर्ने होला मलाई।
गरे गरोस्, अहिले ल्याउने बेला देखेका थिए, कहाँ लान लाइस् भनेर भन्थे।
ओ
मैले त भन्थेँ चन्द्रकलाकोमा लान लाया हो, ऊ पनि त एक्लो मान्छे ल्याएर घर रुगाएको छु, खाना दिन पर्यो।
यत्तिका सामान किन ल्याएकी क्या? म एक्लो मान्छेलाई खान मन लागे खान्थेँ, नलागे
होइन एक्लोले चाहिँ खान पर्दैन, के ल्याएर दुई महिना चामल र दुई महिना पिठो खाइसक्दिनस्?
त्यो तेरो पितृ बुढाले भोलि फेरि लट्ठी ल्याएर कुट्ने होला मलाई। हे भगवान्, म के गर्नु?
के के गरेको छ यस्तो है? अहिले त केही भन्दिनस्, केही गर्दिनस्, त्यो मेरो बुढाले गरे भनेर तँलाई चित्त दुख्या होला।
म त ऊ दिक्क लागिसक्यो।
त्यही त्यसैको
म त ऊ अब बस्दिनँ, जान पर्यो भनेर लुगा पनि ठिक्क पारेर झोलामा तानतान धुनधुन गर्दै थिएँ।
ल कहाँ जाने होला के गर्ने होला थाहा छैन।
के गर्नु त, आफ्नो दुःख आफैसँग छ। बाटामा मकै पोलेर बस्थेँ, आफ्नो दुःख यसो गरेर खाथेँ। जे भए पनि तैँले मलाई यहाँ बस भनी सान्त्वना दिइस्, बसेको थिएँ। तर
कस्तो बस भनी के भने कुरा कति गहिरो छ, बस भनिस् कुरा के हो भन्ने कुरो गहिररी बुझ्छ एकचोटि।
त्यो त आफैसँग छ नि, अब जे छ यथार्थ कुराहरू त।
कसरी आइ यहाँ, कहाँबाट आएको छ थाहा छ? कहाँबाट ल्याएको छ, यहाँ के भनेर ल्याएको छ?
यसरी
यहाँ त सब अहिले
यसरी दिनरात आएर किचिङ किचिङ गरेको कसरी सहनु मैले भन् त आफै?
केही गर्दैनन्, तिनी मर्न आँटेले केही गर्दैनन्। अनि सुन्न, मैले त बुढालाई भने तिम्री जेठी बुढी त मर्या होइन रहेछ नि त, पहिलो पो गएको रहेछ, मलाई किन झुट बोलेको? मलाई थाहा पाउने भनेको के मलाई थाहा छैन यिनी कुरा? किन झुट बोल्छौ? जे कुरा हो त्यो सत्य बोल न भन्ने मैले, जेसुकै गरौँ। ए होइन भनेर, होइन होइन भनेर जित्छन्।
किन भने कि त अहिले हतार हतार फेरि?
अनि भन्नु परेन त, सत्य कुरा कति दिन लुकाउने हो, कति दिन लुकाउने हो
त्यसै त यस्तो उखरपात गर्ने बुढो, अब ती माथि मलाई त पिरै पिर हुने भयो, म त नसक्ने भएँ। किन भन्नु पर्थ्यो के तँलाई अहिले नै हतार लागेर
भने मैले त भने, सहन सकिनँ। मलाई यहाँ नलाँदासम्म रात दिन यो बाटो धाएको छ नानी, एक्लै किन बस्यौ, किन यत्रो जिन्दगी फाल्छौ? जब 35-40 वर्षमा त अझै बिहे गर्ने उमेर हुन्छ, कतिवटा वर्ष भयो र 40वटै वर्ष त होला नि, अझै जोबान नफाल भन्ने, आज पनि धाउने भोलि पनि धाउने। अनि यसो कुरो बुझेँ। अब यहीँको छरछिमेकी आनी बानी त थाहा थियो, स्वास्नी छैन भन्ने पनि थाहा थियो, तर म त पछि आएकी यहाँ, उसको हिजोको दिनमा के भयो, स्वास्नी कहाँ गयो त्यो कुरा मलाई थाहा थिएन। यता सबैलाई उसको स्वास्नी मरेको भन्ने भएको रहेछ। अनि सोधेँ, भन्दै भनेनन्, भन्दै भनेनन्। अझ होइन भन्छौ, मैले कुरो पत्ता लाउँदिनँ, तिम्रो स्वास्नी त तिमीले खान लाउन दुःख दिएर त होला नि, पहिला पो गएकी रहेछ, किन मलाई बिहे गर्ने बेला मरी मेरी स्वास्नी भनेर झुट बोलेर ल्यायौ के मलाई? होइन सत्य बोले हो, तिम्रो स्वास्नी थिएन त्यो मैले बुझ्छु, र तिमी कम्ने केटा पनि होइन त्यो पनि मलाई थाहा थियो, स्वास्नी हो, छोरो छ, बुहारी छ, सबै थाहा थियो मलाई, तर स्वास्नी मरेको भनेको कुरा त होइन रहेछ नि त, स्वास्नी त पहिला गएकी रहेछ नि त, यत्रो झुट बोल्ने भनेर ख्यार खुर पारेँ। छोरा बुहारीलाई समेत थाहा नै, छोरा बुहारीलाई छपक्क कुरो कति गोप्य राखे हो त्यो बुढाले, कति गोप्य राखेको
भनेको रहेछ। त्यो असाध्यै बुढो म त हेर्दै रिस उठ्छ। तेरो बुढो भएर मात्रै हो, नभए अरू भए त मैले जाने थिएँ त्यतिखेरसम्म।
होइन। माया त फेरि असाध्यै मेरी निरु, मेरो मुटु मेरो प्राण, तिमी नभए त तिमी आएपछि घरै उज्यालो बनै उज्यालो, मलाई एउटा बाँच्ने आधार भएको छ। असाध्यै गरेको कस्तो गर्छन्।
कसैले केही बोल्न दिँदैनन्, त्यहाँ निरुलाई केही बोल्दैन, मेरो बुढीले काम गर्न सक्दिने भनेका छन्, अम्ला उठाएका छन्। दुनियाँ त गरे खान् नि त, गरेको कुरालाई गरे भन्नुपर्छ, माया त गरे जस्तो गरे खान्। एउटा कुरामा चाहिँ मलाई मन दुख्यो कि अहिले थाहा पाएपछि, पहिला थाहा भएन मलाई, बिहे गर्दा चाहिँ थाहा भएन, अहिले चाहिँ मन दुख्यो। यति बुढो मान्छे भएर पनि मेरो स्वास्नी पहिल्यै गएकी हो भनिदिया भए पनि त के थियो र, घरमा स्वास्नी थिएन, मलाई मन लागे जान्थे नि, स्वास्नी घरमा भएको भए पो, किन झुट बोलेका होलान्?
होइन, अब तँलाई हेर माया धेरै गर्छन् बा, उसलाई यहाँ म बसेर पो त्यस्तो भयो हो कि तँसँग चिरचिर गरे हुन् कि, बरु म जान्छु क्या, म जस्तो थिएँ हिजो त्यस्तै दुःख गरेर खान सक्छु, खान्छु पनि।
होइन होइन होइन, पर्दैन। अह,
किन यस्तो हत्या गर्छेस् क्या, गाली खाइ खाइकन।
कस्तो कहाँ गएर बस्छेस्, कहाँ जाने होस् के?
पहिला जसरी मकै पोलेर बाटामा बस्थेँ, दुःख गरेर एउटा जिउ पाल्थेँ, त्यसै गरेर पाल्छु। तँलाई दुःख दिनुभन्दा त बरु म दुःखले बाँच्न चाहन्छु क्या।
तेरो हिजोको दिनको कहानी तँलाई थाहा छैन, मैले कहाँबाट उठाएर ल्याएको?
थाहा छ नि, थाहा छ मलाई।
अनि के खान त्यो मकै त पोल्नु त पर्छ त, भोलि अनि यहीँ बसेर पनि पोल्नु पर्छ, दुःख त गरेर त खान पर्छ, हात बाखुरा चलाएर त खानै पर्यो। लु
म त यो दिनरातको टेन्सनले होइन, म त त्यही भएर लुगा सुगा प्याकिङ गरेर अब तँलाई बोलाएर जान्छु भनेर सोचिरहेको थिएँ।
पर्दैन, कहीँ जानु पर्दैन, पर्दैन। अह म यो कुरा मान्दै मान्दिनँ, कहीँ जानु पर्दैन। केही सक्यो भने भनेस्, अहिले भन्दिनस् तैँले,
कतिन्जेल पाल्ने क्या मलाई यसरी, के गरेको यो?
केही दुःख सुखको कुराहरू पनि भन्दिनस्, खान पाएँ पाइनँ भन्दिनस्, त्यही भन्न आएकी हुँ।
भन्छु नि, किन नभन्नु, अलिकति टेन्सन छ, दिनरात आएर त्यसरी किचिङ किचिङ गर्छन्।
पर्दैन, केही टेन्सन गर्नु पर्दैन। म अहिले खान्न चिया, म चिया खान्न।
बस्नु त, चिया बनाउँछु खाएर जा।
अहिले कहाँ गइस् के गरिस्, यो सबै ल्याएको देखेको छन्। मैले त डाइरेक्ट भन्यो, म चन्द्रकलाकोमा पुऱ्याउन जान लाग्यो भन्यो, मैले त झुट किन बोल्ने हो? लु यो खाएस्, साग पकाएस्, उति दुध ल्याइरहेको छु, चिया पकाएर खाएस्, पिर गर्नु पर्दैन, म हुन्जेल तँलाई जसरी भए पनि मैले एउटा गरी खाने बाटो बनाइदिन्छु।
यो हत्ते गरे कि किन?
बुढाको
ल है ल, टेन्सन नलेस है, टेन्सन नलेस।
त्यो बुढाले झुट मलाई बोल्नु पर्थ्यो र मेरी स्वास्नी पहिलो गएको आऊ तिमी भनेको भए पनि जान्थेँ कि म त। मलाई त्यही एउटा कुरामा चाहिँ मन दुखेको छ।
यतिका सामान बोकेर आएको छ आफ्नो घरमा जिउ दाउ राखेर।
लु बस है चन्द्रकला, लु ल ल ल म गएँ अहिले।
ल ल, कहिलेकाहीँ आइस है। के गर्नु, यत्रो सामान ल्याएको छ है, बोकेर आउँछ, के गर्नु, मेरो लागि कति हत्ते गर्छ हेर, कति राम्रो साग बोकेर आइछ।
बुहारी, ए बुहारी, यहाँ यसो झारफुक गरिदिन्छु, उठ त, उठ, उठेर बस त। हेलो, उठेर बस लु, अलि यता आऊ, अलि यता। यो अक्षता छौ लु, दुई हातले नै, दुई हातले, अर्को हातले।
झारफुक गरेर हुन्छ र बा?
म विचार गर्छु।
औषधि खाएर हो निकै हुँदैछ।
खै त औषधि छोरा पनि ल्याइदिएकै होला, खाएकै छेउ होला, खै त बिसको 19 भएको छैन।
ल्याइदिएको थियो, ल्याइदिनु भएको थियो।
यहाँ म पहिले झारफुक गरिदिन्छु, त्यस पछाडि भएन भने जाउली। अब लागो छ धेरै, एकैचोटि लगेर उहाँ सुई हानिदियो भने पनि जे पनि हुनसक्छ, हातखुट्टा पनि नचल्न सक्छ। के भएको हो, केले दुःख दिएको हो यसरी?
केहीले पनि होइन होला क्या बा, औषधि खाएको छु, अब निको हुन्छ होला। त्यही औषधि लाग्यो होला क्या। आमा आउनुभयो
ए झन् गाह्रो भएछ, यसो झारफुक गरिदिउ भनेर
अनि भयो के गरे भयो त?
भर्खर।
गर्दैछु भर्खर।
खै झारफुक गरेर पनि हुन्छ कि हुँदैन? अब हुँदैन भन्नु भने आफूलाई विषय भएको छ, हुन्छ भन्नु भने धेरै दिन भयो बिरामी भएको, झारफुक गरेर हुन्छ कि हुँदैन, भयो भने भइहाल्यो, भएन भने भोलि म हस्पिटल लिएर जान्छु।
औषधि खाएर नि भएको छैन।
लगानी छ, लगानी छ उसलाई, बुहारीलाई लगानी छ, त्यो लगानी छ, अब पन्साइदिन्छु, अन्साइ पन्साइ गरिदिन्छु, अनि लैजाउली। अब त्यो हिँड्न अब सक्दैन, यहाँ कहाँबाट आउने गाडी, बरु त्यही माथिको चन्द्रकलालाई त्यो डोको छ अस्ति नै पोहोर मलाई बोकेर ल्याएको, त्यही डोकोमा हालेर त्यही चन्द्रकलाले पुऱ्याइदिन्छन् बोकेर।
सक्दियो त्यत्रो मान्छेलाई बोकेर लान।
आया बिसाउँदै ओर्दै भए पनि त्यो त्यहाँसम्म पुऱ्याए।
घरको लोग्ने छोरा चाहिँ छैनन् के रे?
त्यसलाई त त्यसरी बोकाउनु हुँदैन,
बिस्तारै हिँडिहाल्छु नि म।
त्यसलाई बोकाउनु हुँदैन, कमजोरी छ, हेर्दा मात्रै हट्टकट्ट देखिने हो। एकछिन चुप लाग है।
यो झारफुक गरेर पनि खासै हुन्न, उसलाई झारफुकको रोगै लागेन।
मायाको बारीमा बाथीको लफु गलिसकेको र सुमे मालारू, यहाँको बारीमा बाथीको लफु गलिसकेको र सुमे मालारू, सुमे मालारू, सुमे मालारू, सुमे मालारू, सुमे मालारू। यो जम्ला हात जोडा जोडा यो हातमा बोकेर मेरो बुहारीलाई म जस्तो त आमा चाहिँलाई चट्टै भयो त्यस्तै पार्छु भोलिदेखि फार्ती फुर्ती गरेर नि। तिमीहरूले ल्याऊ मलाई यहाँ डोकामा पैसा चाहिँ कति थुपारेको छौ? त्यो केटाले कति थुपारेको छ? हस्पिटल लगेर गर्ने पैसा यहाँ ल्याऊ। चुप लाग, चुप लाग। यो
कहाँ जानुभयो छोरा त?
आ गर त, नचबाई नि सलक्क निल है थोक बेला पारेर। लु चबाउनु हुँदैन। त्यो अलि कति खरानी ल्याउ, थोरै खरानी ल्याउ ल्याउ।
के के हो यिनीहरूको, फुकेर बिसे भए त हुन्थ्यो, हुने होइन। खालि खरानीले भनेछ, के भनेछ। हैया बाबु,
निको हुन्छ होला त आमा?
खै के हो के हो, निको भएन भन्नु भने आफूलाई हलुको भए छ।
आमालाई कस्तो भयो अरे अस्ति गरेकोले फेरि दोबारा गर्नु परेन आमा भनेर सोधी हेर्न बुहारी के भन्छ, अनि त्यहीँबाट थाहा भइहाल्छ नि।
सोधिसकेँ मैले त आमालाई,
नगराइकन फुक्नु ध्यान दिएर।
मैले त निको भइसक्यो।
धेरै दिन भइसक्यो बिरामी भएको, खालि उनु नगरेर। ए यो कुकुरको छाउरो पनि कति कराउँछ के, फुकाएर लखर दिनुपर्ने। बाहिर हिँड्न मन लाग्यो होला,
भोक लाग्यो कि त्यसलाई?
लागिरहेको। त्यसलाई छिनछिनमै खानेकुरा चाहिन्छ मान्छेलाई जस्तो।
मुर्कुटाको टाउको बनाउनुपर्छ यसरी। ल हे, यहाँको बारीमा बर्थीको लफु गलिसकेको र सुमे मालारू, सुमे मालारू। यो बाला जननीलाई दुःख नदेऊ, उसले के पाप गरेको थियो र तिमीले यसरी दुःख दिन्छौ? जस्तो उसको पहिले कति हल्का जिउ थियो, समुद्र बगे जस्तो सङ्लो थियो मन, त्यस्तै गराइदेऊ परमेश्वरी, तिमीलाई सात गाई मारे जस्तो पाप लाग्नेछ है परमेश्वरी, छोडिदिइहाल परमेश्वरी बाला जनेललाई जस्तो पहिले हल्का थियो त्यस्तै पारिदेऊ है परमेश्वरी। मेरो यो फुल जस्तै बुहारीलाई दुःख पीडा नदेऊ परमेश्वरी, छोडेर जाइदेऊ। तिमीलाई हत्तै लाग्ने छ है परमेश्वरी, ल छोडिदेऊ। ल ल ल यो राख लु उता।
अब भयो त,
भयो भयो, अलिक पर सरेर बस, थोरै उता सरेर बस, एकै ठाउँ नसुत है। अहिले सुत्नु हुँदैन, यो पहेँला घाम भए साँझको बेला सुत्नु हुँदैन। अब एकछिन विचार गर्नु, एक डेढ घन्टा पछि कसो हुँदो रहेछ, उसलाई आफै खाउँ खाउँ लाग्छ, तल तल रसहरू केही पिउन मन लाग्छ। आइया भन्दा पत्याउँदैनौ, अहिले पो बुढो भएँ, राल सिँगान भएँ, कचेरा निक्लिन्छन्, राल सिँगान बग्छ, सिँगान बग्छ, हेला होचो गर्छौ, घिनलाग्दो भएँ। उहिले देखेका थियौ भने एउटा बाघै मारेर हिँड्थेँ। म नगई त कुनै ठाउँमा, म अगाडि नसरी त कुनै ठाउँमा कोही यो गाउँका यतातिर हात्ती बाघाले खाइ नसकेर ज्यान भएका पनि म अगाडि लागेर मात्रै हिँड्थेँ, पछि लागेर।
भयो भयो। धागभन्दा धक्कु ठुला, हिँड्न लाए खुट्टा लुला भन्थे।
अहिले पत्याउँदैन, उही त्यसै भन्छौ र मलाई केही सुनाउन मन लाग्दैन, केही सुनाउन मन लाग्दैन। तिमीहरूलाई त अहिले मैले भनौँ भनेदेखि केही पत्याउँदैन, गफ गरे जस्तो हुन्छ।
त्यो छोरो कहाँ गएको यतिखेरसम्म आउने?
खै अब त्यही मलाई बिरामी भए अस्पताल लानुपर्छ भनेर तपाईँले नि कराउनु भएको थियो, त्यही भएर पैसा छैन, चार पैसा दुई चार पैसा पाउँछु कि साथीभाइहरूसित माग्छु सापट्टि भनेर जानुभएको, आउनु भएको छैन। धेरै दिन भइसक्यो, त त गरिसकिस्, अब अस्पताल नलैकन हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यतै जानुभयो होला, आइहाल्नुहुन्छ नि।
होइन, उता हस्पिटल लाने कुरै नगर न, कुरै नगर। त्यो बल्ल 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 त्यो यसो उसो गरेर त्यो ऋण, घरको ऋण सकेको छ तिरेर अब फेरि ऋण भत्काउने कुरो नगर, निको हुन्छ, लानु पर्दैन, हस्पिटल जानु पर्दैन। त्यही बिहान ल्याइदियो होला त, त्यो रुगा मर्की लागेको टाउको दुखेको दबाई ल्याइदियो त।
ल्याइदिनु भएको
ल त्यही यसो केही लगानी लागेको रहेछ, मैले अन्साई पल्साई गरिदिएँ, भएन भने भरे फेरि गरिदिउँला, एकछिन एक डेढ घन्टा विचार गरेर 20को 19 हुन्छ भनिरहेको छु। तिमीहरूलाई पैसा चिलाएको हे दैव कहाँबाट।
त्यही भनेर घर राखेर मान्छे सिद्ध्याओस्, एकचोटि त लएर देखाउनु पर्यो नि।
त्यही त मैले गरिदिएको छु, भएन भने लैजाओ लैजाओ, तिमीहरूसँग
यसो आउनु भएन, जहाँ गयो त्यहीँ हराउँछ, जहाँ गयो त्यहीँ।
पैसा छँदैछ जति पनि लैजाओ, नलैजाओ भनेको त कहाँ छु र।
बुढा भन्नु न बुढा भन्नु,
लु अब परलक परलक आँखा यतातिर फर्काएर हेर्नु पर्दैन, उहाँ खानापिनाको सुरसार गर। आमाले पनि के खाने हो,
आमालाई धेरै काली नगर्नु क्या बा, अहिले छोरा आएर बनाउँछ, सक्दैनन् क्या,
बनाउँछ त, त्यो तिग्रेले बनाउँछ खाना, एकपट्टि काँचो, एकपट्टि गिलो, एकपट्टि पाकेको, त्यसले पकायो भने त मेरो घाँटीबाट पनि छिर्दैन। ए मोबाइल चलाउँदै भात पकाउँदा हुन्छ त। आइया आइया
यति थुतुनो चलाउनुले यिनीहरूले पो पकाउने हुन् कि आज के गर्छ, थुतुनो चलाइहाल्छन् के अरे।
गर्न पनि सक्दिनँ, यतिको मुख पनि नचलाउनु भने त तिमीहरूले सिधै दार्छौ दुईटी भएर।
फेरि दुइटी भन्छन्,
अब के गर्ने हो, विषय हुन्छ कि हुँदैन। एकैचोटि यसो हस्पिटल मेडिकलतिर लगेर देखाउन पाए हुन्थ्यो। हैया भगवान्, के गर्नु, घरमा सबै बिरामी सबै बिरामी।
अब भरे विचार गर न, भएन भने जाउली।
हे भरै के
बुवाले जाँदै नजाऊ भनेको त कहाँ छु र, मलाई थाहा छ नि त, लगानी लागेको हो कि डक्टरले लाउने बिमार हो कि मलाई पनि थाहा छ, त्यही भएर पो मरेको त। अस्ति आमालाई हेर, पैतालामा बिजेको काँडा निकाल्दा कति सन्चो हुन्छ टेक्नलाई, त्यस्तै भयो कि भएन? फुलको थुङ्गो जस्तो हल्का भएर भित्र र बाहिर नाचेर काम गरेको छ, त्यस्तै हो। लु जाऊ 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 जाऊ, भित्रै जाऊ। आइया म पनि जान्छु, त्यो केटो कतिखेर आउँछ कि, कतिखेर आउने हो कि, यताबाट पो आउने हो कि,
फेरि नहिँड्नु क्या, नहिँड्नु ओढाएर बस्नु एकछिन,
यतिखेरसम्म नि आउँदैन। यहीँ सुत न त, यहीँ सुत नभए यहीँ सुत लु।
जतिखेर आयो उठ्नै भएको छैन
यहीँ सुत लु, यहीँ सुत। यसो परेर त्यहाँ सिरानी लाएर सुतेको भए हुने। आइया बाटो छेकिन्छ भनेर होला नि।
म यहीँ सुत्छु बा, तपाईँ नहिँड्नु है बा, भित्र गएर बस्नु पर्यो।
ल ल ल, त्यो केटो किन ढिलो आयो? यसो हेर्नु पर्यो बाटामा।
जतिखेर आए पनि आइहाल्छन्, घर चिनिहालेछन्, बाटो चिनिहालेछन्, आइहाल्छन्।
उसलाई त केहीको पिर चिन्तै छैन, पकाएर दिने छँदैछ। आमा चाहिँ खायो हिँड्यो, त्यो पैसा खोजे भेटे ल्याइहालेर कुदेर आउनु, नभेटे पनि छिटै आउनु। खोइ त यस बेलासम्म आउँदैन, 10-11 बजी गएको भात खाएर। जहिले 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 बिहान उठो यही कराउनु पर्ने भयो, भोलिपल्ट भयो, पर्सिपल्ट भयो, कराउनै पर्ने। देखेर जानेर कसैले केही गर्दैनन्। हैरानै भइसकेँ म त, कति भन्नु कति कराउनु, जान पनि कहाँ जानु उठेर। आया
चुप्प लाएर बस्नु बा,
त्यो कम्पाउन्डको भित्रमा थोरै थिएन बेथु र सागहरू यसो उखालेर ल्याउन पाए पनि त हुन्थ्यो नि। अब बुहारी छिट्टै जाति भएर तोरी पनि ल्याउनु, बेथु साग थोरै छैन त्यहाँ गाउँबारीमा,
ल्याउला बा त्यहाँ।
अलिअलि छैन। त्यसै दुनियाँ आएर लान्छन्, आफूले आफ्नो बारीको खाएको छैन, दुनियाँले आएर टिपेर लान्छन्। अब तिमी जाति हुने बित्तिकै अर्को थला पर्ने हो।
के गर्नु, 10,000 पाइला के भनेर आशाले हिँडेको, 5,000 भन्दा पाइएन। पुग्ने हो कि नपुग्ने हो, बुढी त्यस्तो बिरामी छे, समस्या पर्ने भयो। तर ती आमाले जे जे भयो नि अहिले चाहिँ गुण लाइन है। सुरु सुरुमा त रिस उठिरहेको थियो नि, तर त्यो बेकार रहेछ। अहिले यो मेरो बाउसँग बिहा गरेर हामीलाई पनि गुण लाइन, बुढीलाई पनि गुण लागेछन्। आमा त ठिक रहेछन्। अब गर्ने पो के, बुढी त्यस्तो बिरामी छ, पैसा पुग्ने हो कि नपुग्ने हो। बरु म बिरामी भए भए केही हुन्थेन नि। त्यो बुढी बिरामी भएपछि त पुरै घरै अँध्यारो भएको जस्तो भएको छ। न मिठो खान पाइएछ, न घरमा सरसफाइ छ। गर्नु त आमाले त गरेछिन्, नगरे त होइन, तैपनि बुढीले गरे जस्तो नहुँदो रहेछ के। बुढीले भए भए बिहानै उठेर तातो पानी खुवाउँथे, चिया खुवाउँथे, खाजा खुवाउँथे।
आत्तिनु पर्दैन बुहारी, अब आत्तिनु पर्दैन। यति गर्दा नि भएन भनेदेखि जाउली।
बा कस्तो छ बुहारीलाई अहिले?
ठिकै छ, भर्खर मैले झारफुक गरिदिएको छु, ठिकै हुन्छ। थोरै
अब झारफुक गरेर हुने रोग हो र बा?
साह्रै बेर पो लाग्छ त बाबु आउनलाई पनि त्यहाँ बेरलाई।
अब त्यही त हो नि।
पैसा खोज्न जानुभएको छ भने त ल्याइस् त पैसा,
खै के ल्याएँ भन्नु के नल्याएँ भन्नु, ल्याएँ नि बा,
कति ल्याइस्?
5,000 जति ल्याएको छु।
अब घर खर घर यो त्यत्रो ऋण थियो, भर्खर तिरिसकेको छ, ऋणबाट भर्खर फार्से भइएको छ, फेरि ऋण बोक्ने काम नगर पर्दैन। त्यो लागो सागो छ, यसो उसो मैले झारफुकबाट हटाइदिइहाल्छु भनेर भनेको, खोइ आमा चाहिँ पनि विश्वासै नगर्ने। अब भएन भने ढाङ्ग्रै भए पनि ठटाएर बसौँला भनेर भनेको, खोइ अब 20को 19 त भइहाल्छ नि। अब रात
अब यो झारफुक गरेर हुने रोग होइन के बा, यसरी कुरो भने त टाइफाइड हुन्छ, निमोनिया, डबल निमोनिया हुन्छ, मान्छेलाई कम मर्का हुन्छ, हत्तपत्त उपचार गरिहाल्नुपर्छ, ढिला भयो भने मान्छे मर्छ।
आया
ज्वरो आएको छ झार्नु त।
अनि ल यस्तो हनहन्ती ज्वरो आछ, 103 भन्दा बढी होला ज्वरो बा पनि।
लु नि त, अब भोलिसम्म कस्तो हुन्छ, बिहान भएन भने बिहानै लैजाउँला। लान पो के गरी लाने, यहाँ न गाडी घोडा कहीँ कतैबाट आउने ठाउँ छैन। यसो
त्यही त मेरो पनि आइया ढाड दुख्छ बा, बोक्न सक्दिनँ,
त पर्दैन बोक्नु, बोक्ने चाहिँ काम नगर। त मैले हेर्दा मात्रै जिउडाल ठुलो देखिएको हो, त्यो माथि कि त्यो चन्द्रकला कि फन्द्रकला के हो, उसैलाई बोलाएर ल्याएर त्यो डोकोमा हालेर लैजाउँला, पुऱ्याउँला।
कसरी लाने?
बोकेर त्यति पुऱ्याइदियो भने त मलाई पनि गुण लाग्थ्यो। सबै मलाई भनेका गुणहरू सबै सराप गाली सबै बिर्सिन्थेँ।
ए के रे के रे चन्द्रकला नाम त चन्द्रकलाको आउँदो रहेछ, दुःखमा त त्यही चन्द्रकला चाहिन्छ। अघि दुई माना चामल बोकेर जाँदा के भन्यौ, के गर्यौ? आफै बोकेर जाऊ। दुःखमा चाहिँ अरूलाई गुहार्ने, अनि दुई माना चामल दिँदाखेरि चाहिँ मलाई यहाँ रोन बस्न नदिने।
अरू बेला पनि लगेको छेउ, अघि मात्रै होइन, अरू बेला पनि लगेको छेउ। त्यो खाएको त पचनी गर्नु पर्यो नि त।
नबोल्नु न बा, नबोल्नु।
तेरी बा कति छुचो मुख के तपाईँको, कति छुचो मुख।
तिलो परिहाल्यो नि भनेको,
यो बुढेसकालमा यस्तै हो कि आमा, छोडिदिनु बाको कुरालाई।
कति लोभ गर्नु।
तिमीहरूले त बोलेको पनि अब त कानमै आएर चर्केर बोले जस्तो, कानै झ्याइँ गर्छ तिमीहरूले चर्केर बोलेकोले। अलि बिस्तारै बोल्दा त हुन्छ त, अब त सुन्छु त,
एक्लै गएर बस, कहाँ गएर बस्छौ?
अब
जङ्गलमा गएर बस्छौ कि बारीको पाटामा गएर बस्छौ कि? एक्लै बस, कोही पनि बोल्दैनन्, त्यहीँ खाऊ त्यहीँ बस।
रिसले भने होइन के बा, मायाले भने कुरा बुझ्नु न।
त बिस्तारै बोलेको सुन्थेँ होला, चर्केर बोल्नु पर्दैन,
अहिले त बाले कान सुन्छन् क्या, उठ्छु म, उठ्छन् क्या, सुन्छन् क्या बाले कान। ल चर्किनु आमा, तपाईँ बिस्तारै बोल्नु न आमा।
अहिले त कान सुनिन्छ राम्रोसँग बा,
मलाई त यिनी बाउले दिमाग खाएर कतिखेर चर्को बोल्छु कतिखेर मसिनो बोल्छु, मेरो दिमागले काम गर्दैन।
सुन्छु।
यिनले मेरो दिमाग बिगारे। अब म पो भएँ बौला त, म कहाँ जाऊँ र के गरौँ भन्ने हुन्छ। अलि दुःख परेपछि गाउँलेलाई बोलाउने रे, अलि सुख परेपछि चाहिँ खाना होरप्न चाहिँ आफूले मात्रै खाने अरे।
धन्न तिमीहरूले मलाई त ठुलो गुण लायो तिमीहरू तिनजनाले। धन्न कानमा तेल हालिदियो र त्यो कानेगुजी पनि भरिएको रहेछ, निक्ल्यो सबै चिल्लोले, लसलसी आयो उनीहरू नै
त्यतिखेर तेल हाल्ने बेला कसो गरेको थिएँ, जतिखेर पनि गर्दाखेरि गुणै देख्दैनन्, अगाडि
त्यही भएर त अनि
न
पछाडि पछाडि भए सम्झिने।
थाहा त रहेछ नि त। झारफुक गर्न गयो भए बिसो हुन्थ्यो। त्यति तेल हालेर टक्क त्यो तेल हालेपछि त्यो जमेको कुरा फुलेर आयो, सबै चिज बाहिर निस्क्यो, अनि कान खुल्ला भयो, कान पनि सन्चो भयो, अनि सुन्ने पनि भयो होइन।
सुन्ने भयो।
अनि खालि झारफुक र ढ्याङ्ग्रो बा कति सम्झन् के मेरो बालाई।
त्यो बजारिएर लडेँ, त्यही भएर झन् साह्रो भित्रै खाँदिएछ र पो दुखेको रहेछ त कान त।
हो अन्त
आइया
त्यहाँ फुक्या भए त्यो जमेको बाहिर आउँथ्यो बा।
अब बुहारीलाई के कस्तो बह फुकेर सन्चो हुन्छ भनेर सुनेको थियो। अब कहाँ लाने के गर्ने, आत्तिने कोही होइनन्, आत्तिने कोही नि।
भोलि
यो छोरो भएको पनि स्वास्नी त्यस्तो बिरामी भएको छ, यसो लाने हो कि कतै के हो, सिममा आँखामा कानामा तेल हाले जस्तो गर्ने।
अब यो ढाड दुखाएको छ आमा, मेरो काम भन्ने अब पैसा खोज्न गएँ, पैसा ल्याइहालेँ, ल्याएँ नि यो पैसा।
ल्याउनु भयो पैसा। खै त नि
अब आमै हो सबै थोक गर्ने, म त आमालाई दिन्छु पैसा त।
छोरो मान्छे भएर त अलि फार्ती फुर्तिलो हुन्छ, अलिकति हुन्छ।
ए 1 2 3 4 5
ले आम्मा बस्यो,
खै ले गन्छु गन्छु खै
आमालाई दिन्छु म, आमालाई लाउनु आमा, आमाले गर्ने लाउनु राख्नु,
कतिवटा छ खै
यतिले के गर्ने हो, मैले के गर्ने हो, के गर्न ल्याएको हो यति?
नपुगे खोजौँला नि आमा।
मलाई उपचार गराउनु ल्याउनु भएको अरे क्या।
अब त्यतिले गर्दै गरौँ, ठुलो रोग होइन, अब ढिला भइसक्यो नि होइन। अब यो अहिले चाहिँ अलिअलि औषधि डाक्टर जाँच र औषधि किन्ने ठिक भइहाल्छ कि बुढीलाई आमा।
खै अब तपाईँले को औषधि खाएर निको हुन्छ भने त किन जाने, किन खर्च गर्ने?
त्यही त डाक्टर कहाँ जानुपर्छ के बुढी, डाक्टर कहाँ जाने, अब औषधि उसले औषधि लेखिदिन्छ, हेरेर के के भएको छ भनेर औषधि खाने, केही दिनमा ठिक भइहाल्छ, एक हप्ताको औषधि दिन्छ ठिक भइहाल्छ नि।
विचार गरौँ न त। दिउँसो अब तैँले पनि दबाई ल्याइदिएको छ, खाइरहेको भी होला। मैले पनि अहिले यसो झारफुक गर्दैछु, भोलि बिहानसम्म विचार गरेर।
त्यो त पेन किलर हो बा, नदुखेको खाने, अनि चाहिँ टाउको दुख्या भए टाउको दुख्या कम हुन्छ, अरू केही भए कम हुन्छ के। त्यस्तो त्यो रोगै बुझ्ने औषधि होइन त्यो, डाक्टरले हेर्छ के रोग छ कि छैन जाँच्छ,
अब यो 5 वटा हजारले के हुन्छ र? मैले यो घर खर्च पनि चलाउँदिनँ। यो 5 वटा हजारले म भोलि बुहारीलाई लिएर हस्पिटलतिर जान पर्यो, यसो कतै लगेर त देखाउन पर्यो, नदेखाइ भएको छैन, सन्चो भएन। यही भए पनि त लिएर जान पर्यो, एकचोटि देखाउन पुग्छ कि दबाई सबाई ल्याउन पुग्छ पुग्दैन। के गरौँ के गरौँ?
पुग्छ आमा, नपुगे खोजौँला नि।
ठिकै छ नि त, ठिकै छ नि त, खोजौँला पनि। अब मेरो पनि अब हप्ता 15 दिनमा त भत्ता पनि आउँछ, त्यही भत्ता पनि लिएर जाउली।
बुद्धि कस्तो छ बुद्धि होइन, हप्ता 15 दिनसम्म मान्छे मरोस्।
अब के गरौँ त,
त्यो बाको भनाइ मात्रै हो क्या, बाको भोलि र पर्सिमा आइपुग्छ भत्ता, आउने दिन आइसकेको छ, उताबाट ढिला भयो भने 2 दिन ढिला हुने भयो, नभए आइहाल्छ।
त्यही पनि यति पैसाले पुग्छ क्या,
पुग्यो भने त भइगयो नि।
नआत्तिनु क्या, पुग्छ।
ए टाउको दुख्ने ज्वरो मात्रै आएको हो नि, अरू के भएर बुढीलाई, उज्यालै छ मुख।
उज्यालो मुख छ भन्दै मुख हेरेर बसिरह।
के गर्ने, भाग्य पनि हाम्रो त जातिविधि राम्रो रहेछ, कोही पनि कति राम्रा पाका, हस्पिटल कुदाइहाल्ने खालको, फार्ती फुर्तिलो, बाउ त्यस्तै छोरो त्यस्तै, कति राम्रा लोग्ने पाइएछ, कति राम्रा छोरा हुन्, कति हिम्मतवाला, कति गर्व छ नि यस्ता कोही पाउन।
जाडो भयो।
यस्ता के गर्नु यो पाँचवटा हो।
म त
हाम्रा बाउले स्वास्नी राम्रो पाछन्, हामीले आमा राम्रो पाछन् भइगयो नि होइन बा? गरेका छ नि त, बुहारीको स्याहार गरेछन्।
लु आओ आओ आओ, रात पर्यो, अब भोलि लान्छु। लु आओ, अब के गर्नु,
चाहिँ जाडो भयो।
कुरा गर,
भित्र आऊ बुहारी, भित्र
ल हिँड हिँड ल।
कुरैको दुःख।
आऊ, चिसो छ, भित्र आऊ।
म एकछिन त माथिल्लो घरतिर पुगेर आउँछु है, तिमीहरू बस गफ गर, भात बनाऊ,
फेरि लड्नु होला बा।
फेरि अब लड्ने मात्रै होइन, अन्त गएर झगडा गर्ने हुन् कि त्यही पो पिर छ त भने।
खानापिना बनाऊ,
यी बाको पनि के भर छ र भने।
म आइहाल्छु, यसो खुट्टा तन्काएर आइहाल्छु।
हिजो अस्ति ऊ त्यत्रो चाहिँ उहाँ ज्यान दुखाए। ल हिँड हिँड।
आइया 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 आइया।
आज त यी बुढालाई के भएछ, नबोलिकन गए। अरू बेला त लट्ठी डाङ डाङ डुङ डुङ गर्दै हिँड्ने मान्छे आज त आनन्दपूर्वक गएछन्। त्यो निर्मलाकी बुहारी पनि निकै साह्रै छ भन्दै थिएँ, एकछिन चाहिँ हेरेर आउनु पर्यो यो बुढो नभएको बेलामा। गयो त होला नि, गएछ, एकछिन पुगेर आउनु पर्यो त्यसकोमा। ए दाइ के गर्दै हुनुहुन्छ?
यहाँ सामानहरू यसो मिलाउँदै।
ए अनि दिदी निकै साह्रै बिरामी हुनुभयो कि क्या हो, हल्ला खल्ला थियो।
बिरामी त बिरामी नै छ, खै ठिक भएको छैन, साह्रै भनेर त्यत्रो सिकिस्त त होइन, अब गाह्रै भएको छ अलिअलि।
कता हुनुहुन्छ त अहिले?
भित्र छिन्।
ए भित्र हुनुहुन्छ?
हजुर।
एकछिन हेरेर जाउँ भनेर नि। निर्मला, ए निर्मला, के गर्दै बसेका है?
लौ
के भयो बुहारीलाई त?
ए
के भयो दिदी, निकै गाह्रै भएको छ कि क्या हो?
बिरामी भएर यही पानी तताउने खुवाउने यही स्याहार गर्ने ठिक्क छ मलाई त हेर्न।
मलाई त साह्रै गाह्रो भएको छ।
ज्वरो नै आएछ।
चन्द्रकला आइछ यस्तो। अनि
अँ आज तेरा बुढा यसो तेर्सो लागेर यता गोरेटोपट्टिबाट जाँदै गरेको देखेँ, आँखा टेढा टेढा पार्दै बाहिर काम गर्दै थिएँ म पनि। अनि के कस्तो रहेछ, नभएको बेलामा आम भनेर अरू बेलामा देख्न सक्ने होइनन्, के गर्नु, आउन मन लाग्छ नि कति।
किन गर नै नमिले होला के होला के है।
धेरै दिन
खै मिल्न
हाम्रा
भयो
चाहिँ
ससुरा र यो चन्द्रकलाको ग्रह दशा नै नमिल्ने रहेछ।
बिरामी भएको पनि, निकै दिन भयो।
तातो पानी
अब घरमा झारफुक गर्छन् के गर्छन्, निकै दिन भयो बिरामी भएको, मन आत्तिएको छ, लानुपर्ने।
अनि हस्पिटल लानुपर्छ नि त हौ।
अब के गर्नु, लान पर्ला अब भोलि, आज रात परिगयो, भोलि लान पर्ला भन्ने सोचेको छु।
ज्वरो पनि निकै आएछ है।
यसो लहर देखाएर त ल्याउनु पर्यो, निकै दिन भयो।
अँ देखाएर ल्याउनुपर्छ नि, अहिले त एकदम ज्वरो भाइरल ज्वरो छ।
अस्ति अस्ति म त्यस्तै बिरामी भएर भित्र गर्न नआउने, बाहिर गर्न नआउने, खाना पनि नआउने भयो। त्यही बुढाले अलिअलि ढ्याङ्ग्रो ठोकेर झारफुक गरेर बिसे पार्दे, मलाई त चङ्ग भए। अहिले फेरि बुहारी सुती के, यहाँ त यो पो भयो त।
पानी खानु दिदी, पानी खानु उठेर, तातो पानी।
तातो पानी तताएर ल्याइदिएको,
लु उठ्नु त, बिस्तारै उठ्नु।
मलाई पनि दिक्क लाग्छ, घरि बुढा क्याङ क्याङ गर्छन्,
के गर्छस् त बाबु है, दिक्क मानेर नि भएन। आउन मन लाग्छ, यसो बोल्न मन लाग्छ। तेरो बुढाले देखिसक्ने होइन, कति नै बुढी नै खोसेर लग्ला जस्तो गरेर उठी बासै लाउने हो।
उसको कुरामा पिर नगर।
अरू कुरा होइन, त्यो बुढा भने मलाई पितृ भने भनेर चित्त दुखाउँछन् क्या। भर्खरकै छु जस्तो मान्छन्, कपाल फुलिसक्दा पनि बुढा हुन्, बुढा भन्दाखेरि चित्त दुखाउने क्या।
त्यो बुढा भन्ने त भन्ने अर्थकै साइनो लाउने छैन र भन्छन्। के गर्ने, भर्खरै बिहा गरे छन्, त्यही भएर पनि हुन् कि चित्त दुखाएका।
अब के भन्नु त, 85-86 वर्ष पुगेका बुढालाई बुढा नभनेर त्यही पनि लट्ठी हानेर बोकेर उहीँ कुट्न खेदेपछि रिस उठ्दैन मलाई चाहिँ? मायाले बोले त म पनि मायाले बोलिहाल्थेँ नि, आफ्नो साथीको जे भए पनि भेनाजु भन्थेँ होला, साइनो लाउँथेँ होला।
भो भो भेनाजु चाहिँ नभन्, बरु अरू नै साइनो लाएर बोला। के पाउ
के साइनो लाउनु त है तेरो बुढालाई?
भेनाजु नभन् भो, तिनी अलि ठिक छैनन् के,
ठिकै छ, ठिकै छ, केही छैन,
फेरि साली भन्दै झन् पछि लाग्लान्।
त्यो पनि ठिकै भनिस्। तर बिरामी चाहिँ अलिक ख्याल गर्नु पर्थ्यो क्या, अरू बेलाको जस्तो नर्मल बिरामी भइदिएको भए ठिक हुन्थ्यो। त्यस्तो बेलामा यसरी बिरामी भएर घरमा राखिराख्न यो तातो पानी खुवाएर मात्रै हुँदैन। मलाई आउन मन लाग्छ, हेर बोल्न मन लाग्छ, भेट्न मन लाग्छ, तेरो पोइको पिरले मलाई डरले त्यहाँ हेर्छु टुल्ल बाहिर हुन्छस् कि भनेर अनि फर्केर जान्छु। के गर्नु, यो के दशा आइलागो लाग्यो यस्तो। अब हस्पिटल जानुपर्छ दिदी, हेर्नु यसरी बसेर हुँदैन यस्तो अवस्थामा। यो अवस्था एकदम गहिरेर सोच्ने बेला हो अहिले तपाईँको। हामी जस्तो नर्मल भइदिएको भए केही हुँदैन थियो। अब हस्पिटल जानुपर्छ
हो है, साँच्ची त म त यस्तो पो छु त, कस्तो त्यो त ख्यालै गर्दिनँ क्या मैले पनि।
हो नि, गर्नुपर्छ नि यतिखेर त हो दिदी ख्याल गर्ने।
बुढालाई पैसा नि खोजेर लिएर आएछन्, अब आमाले नि जानुपर्छ जानुपर्छ भनेछन्, बाले त्यही अक्षता हेरेर अलिअलि हुन्छ कि भन्छ।
त्यस्तो अक्षताको त्यो कुरै नगर्नु, त्यो अक्षताको कुरै नगर्नु, त्यो अक्षताले केही पनि हुँदैन।
20को 19 पनि भएको छैन मलाई।
हस्पिटल जानुपर्छ। पैसा भनेको यताउति गरेर के गरेर हुन्छ, खोजखाज आफ्नो ज्यानमा ठुलो पैसा होइन, भएन भने पछि घर जग्गा बेचेर भए पनि दिनुपर्छ। पैसा भएको छैन भनेर यहाँ बिरामी बसेर हुन्छ यस्तो अवस्थामा? भोलि फ्याट्ट केही भयो भने को जिम्मेवारी चाहिँ अक्षता जिम्मेवारी हुन्छ? त्यो त यसो लाग्यो लाग्यो कि भनेर फुक्ने मात्रै हो, भरोसा नगर्नु है त्यसरी। अन्त झन् ती बुढाको त एउटा भरोसा पनि लाग्दैन, कहिले कसलाई के बनाछन्, कहिले कसलाई के बनाछन्। म त त्यही भएर ऊ आएको बेलामा आउँदिनँ, नभएको बेलामा लुसुक्क निस्केर आयो, तर जान्छु म त। अहिले फेरि आयो भने रडाको यसलाई बसी खान दिँदैन।
के भयो हुन् कुन हाम्रा ससुरा र यिनको गर दशा नमिले हो कि स्वस्ति शान्ति नै गराउनु पर्ला जस्तो लाग्छ मलाई त। किन नमिले हो खै?
होइन होइन, एउटा हुन्छ नि त, जे भए पनि एउटा चिनेको आफन्त भनेर बसेपछि त सम्मान तरिकाले बोल्न पऱ्यो नि त। एकैचोटि घोचो बोकेर घोचो घोचो भन्दै न्यु खोज्दै आँखा पार्दै फुकाल्दै हिँडेपछि कस्तो हुन्छ त यो मनलाई?
हो हुन त
म त यसको कारणले गर्दा मात्रै बसेको हो नि त खास त।
हो।
मलाई यति दुःखमा साथ दिएकी छे, केही खान्न म।
अब के खुवाएर पठाउने नानीलाई?
तपाईँको स्वास्थ्य कस्तो छ भने ती बाबै यसो आँखा तर्दै तर्दै त्यसो लागे ढोकाबाट उता लागेपछि बल्ल म फुत्ता आएको हो, जान्छु।
म तातो पानी
अहिले म आएको देखेँ भने फेरि ती सबलाई यहाँ घरमा रडाको मचाउने हो। म धेरै बेर बसिनँ, भोलि हस्पिटल जानुपर्छ है, हस्पिटल जानुपर्छ।
नडराउ न नडराउ।
तपाईँ टेन्सन नलिनु, त्यो पैसा सैसाको पिर नगर्नु, आफ्नो ज्यानमा ठुलो पैसा होइन, लानुपर्छ। हेर निर्मला, लाने लाने लाने।
लाने भने भोलि लैजानु पर्ला भने।
ससुराकै कुरा चित्त दुखाएर यस्तो धेरै टाढा त हुनु हुँदैन। छिमेकी भने
त्यो त
चित्त दुखाएको त होइन,
पनि आफन्त भने पनि जे
तिनी
आज ऊ फेरि
भने पनि
बुढा भए कोल्टे कोल्टे बोल्छ।
तीमाथि चामल साग यति बोकेर गएछ, कसले खाने, म एउटा मान्छेले कति खान्थे र। अब त्यसकै न्युमा मार्छन् होला फेरि।
खान पर्यो, खान परिहाल्यो नि भने खान पर्छ।
के गर्नु हेर्नु, माया यति माया गर्छे, यसको मायाले गर्दा हिँड्न सक्दिनँ, यसका पोइको टेन्सनले गर्दा बस्न सक्दिनँ, मलाई आत्ति मासु भएको छ। के गर्नु दिदी?
आमालाई धेरै गाह्रो भयो अरूभन्दा नि, म बिरामी भएर क्या, मलाई त केही भएको थिएन।
के को गाह्रो आमालाई यस्तो भरभराउँदी भर्खर कि तरुनी बरुनी मान्छेलाई के को गाह्रो? तपाईँलाई पो त्यस्तो अवस्था छ र गाह्रो हुन्छ, हस्पिटल जानुपर्छ, यहाँ फुकफाकको झारफुकको र पानीको भरले नबस्नु भनेको त गरिहाल्छ नि यसले सबै। यस्तो भर्खरको जिउ छ, के को टेन्सन तपाईँलाई? आफ्नो टेन्सन लिनु छैन अनि यसको टेन्सन लिनुहुन्छ। यसलाई त के छ, तिन थाल खान्छ बस्छ। तपाईँको त अवस्था पनि त्यस्तो छ, अनि तीमाथि बिरामी हुनुभयो, जे पाए त्यही दबाई खान भएन, त्यो ढ्याङ्ग्रो र उसले गरेर बसेर आश गर्ने होइन, हस्पिटल जाने भोलि है। अब यस्तै छ,
खै सासूलाई त चट्टै भएको थियो,
अब सबैलाई एउटै हुन्छ भने छैन नि त, कसैलाई फुकेर हुन्छ भने कसैलाई डक्टरले हुन्छ, एउटै आश गर्नु भने तपाईँको अवस्था र उसको अवस्थामा फरक छ नि त। त्यो आश गरेर भयो त भोलि फ्याट्ट केही भयो भने कति गाह्रो हुन्छ। यसरी आश नगर्नु, यसलाई त केही छैन।
के भयो, पेट दुख्यो क्या मलाई, दुखेछ पेट।
ल हेर, अब तपाईँ यता गाह्रो साह्रो छ, दुई जिउको तपाईँ हुनुहुन्छ, उता चाहिँ के दुख्छ नि, के भएको छ र दुख्नु तँलाई? अनि तपाईँलाई साह्रो भएको छ, तपाईँलाई गाह्रो परेको छ, यत्रो पेट भइसक्यो, तपाईँ ज्वरो आएको यत्रो भइसक्यो, आश गरेर बस्नुहुन्छ धामी र जैसीको पानीको भरमा हुँदैन, हस्पिटल जानुपर्छ, बरु केही सहयोग गर्नु पर्यो भने म छु, मैले के गरेर लानुपर्छ त्यही गरेर लैजाउँला, भोलि चाहिँ हस्पिटल जाने यसरी आश गरेर नबस्नु है दिदी,
हुन्छ हुन्छ जाने।
लानुपर्छ। हेर यत्रो पेट भइसक्यो, यत्रो ज्यानको मान्छे, ज्वरो आइरहेछ, हन्नु अन्त्यो कतै यता यहाँ कतिको ज्वरो आएको छ, राम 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 राम। त्यही भएर त चाहिँ पेट किन छामिरहेको कि यहाँ के भयो तँलाई? यत्रो पेट भएको मान्छेलाई चाहिँ उहाँ छैन, मतलब दुखेको पनि नदुखेको भन्दै बस्नुहुन्छ, अनि तँ छामिरहन्छेस्।
चिसो लाग्यो कि गएको छन् नि,
हेर कति गाह्रो भइसक्यो।
चिसो लाग्छ कि आमालाई बेला बेला।
लु अब उयो गर, अहिले यसमा तेरो बुढा आयो भने फेरि अर्को तनाव हुन्छ। दिदी म गएँ, भोलि जाने बेला मलाई भन्नु होला, म जे गर्नु तपाईँलाई भएन भने डोकामा हालेर भए पनि म हस्पिटल जाने भएँ।
ल
ल भोलि जानुपर्छ है, आश नगरेर नबस्नु नि।
ल ल ल नानी ल, धेरै धेरै नानीलाई धन्यवाद।
ल त्यो बुढोले ल्याएर फेरि थर्काउनु थाल्छ, म गएँ। ल खान्न खान्न, अघि तैँले टन्न लग्दै आज बनाएर खान्छु म।
खाएर जान्छस् कि?
ल गएँ, राम्ररी उयो गर।
ल त ल, आउँदै गर है।
ल ल ल ल आउँछु ल, अब पिर नगर्नु है दिदी।
ल त ल ल हेर्नु त आमा, पत्याउँदिनँ भन्नुहुन्थ्यो नि तपाईँहरूले, पत्याइहाल्यो नि।
पत्याउन त चन्द्रकलाले पताकी रहेछ बुहारी दुई जिउकी छे भनेर।
पत्ता पत्या छन् क्या, सबैले पत्या छन्, उसले मात्रै होइन सबैले पत्याएका छन्।
अँ के, म फेरि कस्ती लाटी हुँ, ऊ यहीँ बसेकी छे, हातले दुई जिउ भन्दाखेरि यहाँ छाम्दी रहेछु। अब आफूलाई त्यस्तै भएको थियो, दुई जिउ भन्दा बित्तिकै झलक्क आफू याद आइहाल्छ। थाहा पाउली भन्ने कत्रो डर भयो, बिर्सिहाल्छु।
मैले भनेको थाहा पाउँदैन, मलाई नै भनेको छ सबैजनाले, मलाई नै भनेका छन्। अब जचाउन जाने आमा,
भोलि जान पर्यो जचाउन, अझै 5,000 पैसा छ, कहाँ हाले अझै पैसा पनि, ए 5,000 छ। होइन है बुहारी, यसो गएको बेलामा पैसा पुग्यो भने मैले पनि देखाम कि।
फेरि त्यो चन्द्रकला म पनि साथी गइदिन्छु भनिरहेको छि,
त्यो गयो भने त जचाउँदिनँ, त्यो गयो भने त भन्दै भन्दिनँ, हामी दुईटी मात्रै गयौँ र पैसा पुग्यो भने मेरो पनि के हो छ त, अझै हामीलाई राम्ररी थाहा छैन।
फेरि थाहा पाइन्छन् कि, फेरि त्यो जचाउने ठाउँमा अरू कोही रहेछन् भने झस्स थाहा पाउँछन् कि भन्ने डर क्या मलाई चाहिँ। यसले किन जचाएकी भन्छन् कि भन्ने।
कोही हुँदैन, डक्टरहरू त हो नि, मेरो यस्तो यस्तो भयो के हो भनेर सोध्न त भयो नि त।
हो न त, पैसा पुग्यो भने त्यहाँ मिल्यो भने त्यहाँ यसो चिनेका मान्छे कोही भएनन् भने भयो भनेदेखि त्यस्तो कहिलेकाहीँ त झ्वास्स कोही चिनेका मान्छे नै आइपुग्न सक्छन् क्या त्यहीँ फेरि।
कोही हुँदैनन्, तिमी र म त हो नि, भए पनि हामीले बोपे राखिहाल्छौँ। अनि नजचाइकन दुई जिउ छु भन्दै घर बस्दै गरिरहेछ।
अब जचाउनु त बेलै छ नि त अलिक पछि तपाईँको त। मलाई त यो रुगा मर्कीले यस्तो के को चाहिँ भयो ज्वरो आभार पो त।
अब भोलि जाउँला त नि जचाउन, यसो मैले पनि देखाउन पाए हुन्थ्यो कि भनेर सल्लाह गरेँ कि के, दुईटी मात्रै गएको बेलामा।
तपाईँको यसै हुन्छ, तपाईँलाई हतारै छैन जचाउनलाई।
दुई जिउ त म भएको हो नि त, अनि हतार हुँदैन त, देखाउन त हतार भयो नि।
भए पनि त बिस्तारै देखाउँदा नि हुन्छ। त्यसै गरौँला, अब म यसो हेरौँला, कोही पनि भएनन् भने यसो मिल्यो भनेदेखि, त्यहाँ मिल्यो भनेदेखि जुन पाए त्यही बेला जसको पाए अगाडि यो कुरा खोल्न भएको छैन, भएको छैन।
त्यही त, खोल्न भएको छैन, लुकाउन परेछ, गुपचुप राख्नु परेछ, त्यही त धौ भएको।
के गरौँ त, म सुतौँ त एकछिन।
ल एकछिन पल्टी म यसो
ल तपाईँ यसो के के गर्नु, खानासाना बनाएर खानु है, तपाईँ त भोकै नबस्नु है आमा, तपाईँ भोकै नबस्नु है।
हुन्छ त नि हुन्छ, पिर नभए के को भोकै बस्ने हो र। यहाँ त के यस्तो उल्टो पाल्टो पर्यो, के यस्तो उल्टो पाल्टो पर्यो बुहारी, के गर्ने।
यस्तो ज्यानको मान्छे भन्दा पनि म त झसङ्ग फेरि आफूलाई बिर्सेर झन्डै।
कहाँ गएका हुन्, कहाँ गएका हुन्? हस्पिटलै गए पनि मलाई यसो एक वचन भनेर गएका भए पनि हुन्थ्यो। कस्तो भयो, के भयो? आइया आइया, छोरो पनि छैन घरमा, कहाँ गएको हो? बिहानै उठ्छु त कोही पनि छैन घरमा, नरो बन्दरो, सासु बुहारी नै छैनन्, कहाँ गएका हुन्, हस्पिटलै गएका हुन् कि यसो भनेर गएका भए पनि हुने। अयो ए यतिखेर भइसक्यो, साँझ झमक्कै परिसक्यो, मान्छे नै नदेखिने भइसक्यो, यतिखेरसम्म आउँदैनन्। मलाई यहाँ तिरिखेरी पर्यो। के भनौँ, डक्टरले पनि के बिमार भनौँ कि उतै राख्ने पो हो कि आउने हुन् कि, न त छोरो छ घरमा, न घरमा बत्ती बालेको छैन, अन्धकार छ।
के गरेर अब बारीतिर एक्लै
ए ल्याइस क्या बुहारीलाई, ल्याइस लिएर आएको?
कहाँ मैले ल्याउनु नि, उनीहरू दुईजना ल्याएका छन्, झन् मैले कहाँ मगाएको र।
आमै त पनि गएको भए हुन्थ्यो नि त। अब के भयो कसो भयो, निको हुने हो कि नहुने हो कि उतै राख्ने हो कि भनेर लानुपर्छ नि, मलाई पनि केही थाहा भएन, म पनि जान्थेँ होला कि।
अब केही हो नि, गाह्रो साङ्ग्रो भए त भनिसक्थ्यो होला नि बा, गाह्रो साङ्ग्रो केही परेको छैन। बरु एउटा कुरा के भने अब आमा पनि त्यही तालमा छन्, गतिको छन्, अब बुढी पनि बिरामी, अब दुइटै उस्तै उस्तै गएको भएर चाहिँ अलिकति पिर पऱ्यो हो कि, नत्र केही छैन।
गएको भए हुन्थ्यो नि, म त उतै पो गएछु होला, आमालाई लिएर आउने होला भन्ने लाग्यो।
ल ल त्यो केटा मान्छे जति त्यो जोस लाएर ननिकाल्नु ननिक्लिनु के, बिरामी मान्छे अलिक बिस्तारै हिँड्नु बिस्तारै बोल्नु भनेको छु। बुढोलाई कति कराउनु के बुढोलाई,
के गर्नु त हौ, अब पहिलेदेखिकै बानी नै त्यस्तै छ, आफैले गरे
कहिले त केटा मान्छे ठम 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 परेको छन् कहिले, त्यही भएर लड्ने हो के बुढा।
जस्तो उनीहरूले गरेन भने चित्त बुझ्दैन, कराउने मेलो त्यही हो नि। यतिखेरसम्म आएनन्, के भयो कसो भयो, केही फोन सोन केही गरेका छैनन्, न फोन गर नभए लिन जा।
तपाईँ पिर नगर्न, म छु त, फोन गरेन भने म लिन जान्छु, पहिला फोन गर्छु, अनि उठेन ओरेन आए के अरे आउँदैछौँ भन्यो भने आउँदैछन्, आएनन् भने म लिन जाउँला, तपाईँलाई के को पिर?
मलाई त उनीहरूको पिर भयो नि यहाँ त। अब
र उठ्नु हिँड्नु के भर्खर केटा ठमठम परेर हिँड्ने काम गर्न आइरहेको बारीतिर, पिर गर्नु पर्दैन, आउँछन् तिनीहरू। अब हिँड्न अलिक गाह्रो भयो होला, बित्था बित्था हिँड्ने होलान्। अब आमा पनि छिटो हिँड्नु सक्दैनन्, बुढी पनि बिरामी छिटो हिँड्नु सक्दिनँ, अब आएनन् भने म लिन जाउँला क्या।
मलाई पनि त भनेका भए हुन्थ्यो, हे वचन यसो भनेका भए हुन्थ्यो। मलाई त
अनि हिजै त्यत्रो सल्लाह गरेँ होइन भने,
केही कुरोको लागि मलाई त केही सल्लाह गर्दैनन्। अस्ति त्यसरी नै सट्ट आमा पनि फुत्त
त्यही त यी बुढाहरूले के भन्नु, न्यु खोजे हेर न्यु खोजे, फेरि हिजै त्यत्रो सल्लाह गरेर केही नि भनेनन् भन्छन्।
निक्लेर गए, केही एउटा भन्नु खोज्नु सोध्नु केही छैन। मै चाहिँ सबैलाई माया गर्ने छु, मलाई नै फेरि त्यसो गर्छन्, मलाई पनि त मन कटक्क हुन्छ।
ल हिँड्नु हिँड्नु भित्र हिँड्नु, चिसोले हान्छ, गाह्रो हुन्छ, फेरि बिरामी हुनुहुन्छ, आपद पर्छ अर्को।
अब म जान्न भित्रै बस्छु, अब बुहारीहरू कतिखेर आउँछन्, अब म बाटो हेरेरै बसिरहन्छु। मलाई अरूभन्दा पनि त्यो बुहारीको लागि कस्तो भयो के भयो, ल म यहीँ बस्छु। आया ए कतिखेर आउँछन्, म बाटो हेरेर बस्छु।
तपाईँसँग त नसक्ने भइयो के, नसक्ने भइयो, हाम्रो कुरा त केही पनि नसुन्ने होइन।
आया जान बाबु, बरु कहाँ आउँदैछन्, आधी बाटोमा कहाँ आउँदैछन् कि यसो बोलाएर छिटो साथी पनि हुन्थ्यो। जुग जमाना ठिक छैन, यस्ता छ अँधेरोमा कसरी आउँछन् के गरी आउँछन्, बाबु यहीँ राखो कि हस्पिटलमै भर्ना कि गरौँ कि।
तपाईँ भित्र गएर आराम गर्नु, म जान्छु पऱ्यो भने।
अरूभन्दा पनि के कसो भयो एक वचन सुन्न पाएँ, भित्रै गएर पनि सुत्ने थिएँ बस्ने थिएँ। त्यो तिनीहरू नआउन्जेलसम्म मेरो आँखा बाटोतिर भइरहने भयो। आया जा बाबु एकचोटि पुगेर आइज, हेरेर आइज।
ए बा किन खोज्न जानु के, बाटोमा आउँदै होलान् उनीहरू, आसिया भोक लाग्छ, थकाइ लाग्छ, थकित भएर आउँछन्, आउनु बित्तिकै खान दिनु परेन। म यहाँ खानासाना बनाउने गर्ने धन्ना गर्ने तरकारी सरकारी काट्ने गर्छु, हजुरले पनि भोक लागिसक्यो होला, बरु भित्र आराम गर्नु भने मान्नु छैन,
नै हुन त हो, तर पनि अँधेरी रात छ। अब आइमे केटाकेटी मान्छे कहाँ आउँछन् कसो आउँछन्, यसो बाटोमा यसो हेर्न जान साथी भनेको भए त
पिर नगर्नु आउँछन्, म छिटो छिटो बरु खाना बनाउँछु, बस्दै गर्नु।
खाना त रात आफ्नै हो, बिस्तारै बनाएर खाए पनि हुन्थ्यो। म सक्ने भए जान्थेँ, म कसैलाई अराउने थिएँ, म आफै गएर बोलाएर ल्याउँथेँ, साथी भए हुन्थ्यो। अब उसलाई खाना बनाउने हतार पऱ्यो, थाकेर आउँछन्, के खालान् त खाना पनि आइकन बनाउँदा पनि हुन्थ्यो।
रातै परिहाल्यो,
रात पऱ्यो त नि, घरमा आत्तिसक्यो होलान्, कहाँ गए के गरे भने होलान्। उहाँ पनि भिडभाड रहेछ, के गर्नु भन्दा बित्तिकै कहाँ हुन्छ र, पँधेरामा पानी लिन गएको त ढिलो हुन्छ, हस्पिटल गएको। यो केटी त सुतिछ कि क्या चन्द्रकला त, जान्छु भन्ती,
सुतिसकिन् होला। खै अब फेरि घरमा बाटो हेरे होला नि, यिनले अल्मल्याउँछिन्।
बोलाउनु भोलि भन्ती चन्द्रकलाले, के को बोलाउनु,
यस बेला हुने रहेछ, बोला भए पनि।
त्यही त भने त।
अब त मलाई निको हुन्छ आमा है, औषधि दिए।
अब दबाई खाएपछि बिसे हुन्छ भनेको छ के रे, एकचोटि फेरि देखाउनु पर्छ भन्थ्यो। यो दबाई खानु मात्रा पुगेन भने फेरि एकचोटि देखाउनु।
अब निको भएन भने जाम्ला पछि, यो औषधि छौन्जेल खाम।
कति दिनलाई दबाई दिए नि त, 7 दिनलाई।
ल बाहिरै बसेछ,
ए आए त,
अब एक हप्तालाई दबाई दिए बिसे हुन्छ होला नि।
हुन्छ अब त।
आयो मैले के भन त डक्टरले के भन्यो, के भएको रहेछ अरे?
आयाम्बा किन चिसोमा बस्नु भएको त? अनि त्यही रुगा हो कि ज्वरो, त्यस्तै भाइरल ज्वरो।
म त यति गाह्रो भयो, यति टेन्सन भयो, छोरालाई जान त्यहाँ बाटोसम्म कहाँ आउँदैछन् भनेर भन्दा पनि खाना पकाउँछु म अहिले भोकले आउँछन् भन्न थाल्यो। धन्न केही भएको रहेछ,
अब त निको हुन्छ बा, औषधि पनि एक हप्तालाई दिएका छन्, ल्याएको छ, निको हुन्छ अब।
निको हुन्छ अरे।
धेरै नै हलुका भएको छ।
मेरो बुहारीलाई त
ए आयो तिमीहरू आयो?
आए
आमा के भएर छ त्यो बुहारीले?
त्यही ज्वरो रुगा हो कि, अब निको हुन्छ बुढा।
दबाई दिए एक हप्तालाई खाएपछि बिसे हुन्छ, फेरि एक हप्ता पछाडि भएन भने चेक गर्न लिएर आउनु भनेको छ।
भइगयो नि त, लैजाउँला नि, बरु भोक लाग्यो होला, मैले खानाको तयारी गर्दैछु।
अनि गएको बेला तिमीलाई पनि यसो जाँचुच गरेर आउनु पर्थ्यो नि त।
त्यही भनेको भिडभाड पैसै पुगेन।
पैसै पुगेन पछि
आमै
अब अर्कोचोटि जाँदाखेरि आमालाई
जति जे लागे पनि मेरो ज्यानै बेचेर अब मेरो बुहारीलाई म कहाँ त्यसो तलमाथि हुन दिन्छु र यो बारी यसो उसो बेचेर भए पनि म उपचार गर्थेँ। ठुलै बिमार थियो भने पनि धन्न मैले धर्म गरेकोले केही भएको रहेनछ। लु लैजा भित्र बुहारीलाई पनि लैजा।
केही पनि भएको छैन बा, पिर
तिमीहरू
अब तपाईँ नि हिँड्नु चोसो लाग्छ।
नगर्नु, यस्तो चिसोमा बस्या बसे गर्नुहुन्छ बा।
अब
तिमीहरू
बुहारी नआइन्जेल भित्र जानु न, बाहिर बसेपछि।
अघि जुन भनेको थियो यसले भित्र हिँड्नु कि हिँड्नु भनेको थियो। लु आयो, ढुक्क लाग्यो, आनन्द भयो, सन्तोक। अब मलाई आनन्द भयो।
ल हिँड्नु हिँड्नु।
आज निन्द्रा पनि आउँछ मलाई मजाले, एक गाँस भात पनि खान्छु। कि एउटा कुखुरो काट्छस् त? यसो तातो झोलसँग भात खान्थे कि
फेरि बाउलाई, फेरि बाउलाई, फेरि बाउलाई यत्रो बिरामी भएर एक हप्ताको दबाई लिएर आएको छ, अनि यो दबाईले भएन भने फेरि जचाउन ल्याउनु, फेरि दबाई थप्नुपर्छ भनेको छ। अमिलो पिरो खानुहुन्न, अब कुखुरो काट्छस् त रे।
खान्छौ कि भनेर नि।
कति लोभी उन्, कति लोभी उन्, को के होला र खाउला भन्छ।
ए बालाई खान मन लागेको छ, बालाई खान मन लागेको छ, म उपवास तोरी खाने मान्छे बा। अनि त्यही भएर बुढालाई त्यो त्यहाँ छोरीले किन हात लगाइरह भने त्यहाँ राख्छन् क्या
ल ल लु आओ, लु आओ, लु
चप्पल राख्नु न, राख्नु,
यो चप्पल पनि के गर्नु, किन भित्र लगेको होला, म
आओ, लु आओ,
हिँड्नु आमा हिँड्नु।
हुर्राइदिन्छु अहिले। लु लु हिँड बुहारी लु।
लु आओ, आओ, लु आओ।
भने मान्दैन नि बाउ।
आइया आज त कति तन्दुरुस्त भएँ म पनि। कतिखेर यो खबर तिमीहरूको मुखबाट सुन्न पाउँछु कि पाउँदैन हे भगवान् भन्ने थियो, सुन्न पाएँ, आनन्द भयो।